हिँड्दै गर्दा अब यो यतापट्टिको यो भागहरू यो देखियो, यता यी मन्दिरहरू पनि यहाँबाट चाहिँ देखिए। यहाँ हाम्रो एकजना गुरु पनि हुनुहुन्छ, उहाँसँग पनि हामीले यो विषयमा चाहिँ सुन्नेछौँ। गुरु नमस्कार। र हजुरको शुभ नाम गुरु? एउटा हामी यहाँ यसो भिडियो बनाउँदै नि आयौँ सम्झना, र हजुरलाई चाहिँ नि यहाँ ठ्याक्क हुनुहुन्छ भन्ने थाहा पाइयो। हिजो यता पञ्चमुखबाट पाहुना पाछा हुन हामी यता औरीखर्क गइएको थियो, त्यहाँबाट चाहिँ गएर यता आउँदैछौँ। र यता गुरुलाई अब यस्तो ठाउँमा अहिलेको कलियुगमा पनि यसरी एउटा धार्मिक स्थलमा बसेर भगवानको नाम जप ध्यान तपस्या गर्नुभएको छ। आफ्नो एउटा चाहिँ हिन्दू धर्मलाई चाहिँ तपाईँले चाहिँ थाम्नु भएको छ। हेऱ्यो कुर्सी ल्याउनु त भन्दै तपाईँले हजुर थाम्नु भएको छ। र गुरुले यसरी यहाँ बस्दा हामीलाई साह्रै खुसी लाग्यो। ल ल गुरु, र हजुरको परिचय?
हम पुरी बाबा, पुरी बाबा,
हजुर, पुरी बाबा।
पुरी बाबा भनेर हामी सन्यासी हो।
अनि हजुरको नाम?
नाम हरदयाल पुरी, हरदयाल पुरी
हरिलाल हरदयाल पुरी। र पुरी बाबा भन्नाले कस्तो यो धर्मकै नामबाट हो कि हजुरको जात भातको त्यस्तो नामबाट हो?
हाम्रो सन्यासको नाम
सन्यासको नाम नै पुरी हुन्छ। र हामीलाई आज यो गुफाको विषयमा जुन यो रापकोटको सिरानको होइन, यहाँ त रापकोटको देवी हुनुहुन्छ, यो भन्नुहोस्।
हो। रापकोटको देवी पनि पहिलाको यही स्थान, त्यो चोरेर लगेको ठाउँ हो।
यो भएको हुँदा
त्यो चोरेर लगेको यहाँको शिला लिएर गएको भनेर भन्छ।
यहाँ हजुर हजुर
उतापट्टि छ देवीको मन्दिर, यो शिवजीको मन्दिर हो, पुरानो हो पशुपतिनाथ भनेर।
हजुर
यसैमा सर्दिम छर्ने।
हजुर
यो अब बागलुङदेखि यता बुटोलदेखि यता कास्की जिल्लाको सबै मान्छे यहाँ आउँछ। अहिले त घर घरमा बनाए, तल टोयलेट छ, माथि मन्दिर छ, त्यस्तै बनाउँदै बस्दै गरेका छन्।
त्यो ठिक होइन,
अब यस्तै छ।
त्यो गलत हो नि।
अब गलत त अब के गर्ने, मान्छेको पैसा भएपछि अब त्यस्तै गर्छ, अभिमान गर्छन्, पैसाको घमण्ड हो त्यो। मन्दिर त भगवान त एकान्तमा आनन्दमा बस्छ नि त।
ठुलो मन्दिर पनि चाहिन्न कि भगवान्लाई होइन।
चाहिँदैन भगवानको मन्दिरै चाहिँदैन, एकान्त
एउटा सन्त साधु सन्त बस्ने गुफा भए हुन्छ, अरू चाहिँ मन्दिर चाहिँ ठुलो चाहिँ भगवान्लाई धेरै खर्च गरेर सिमेन्ट बालुवा जोडेर फलाम जोडेर बनाइराख्नु पर्दैन।
साधु परमार्थ
यस्तै प्रकृतिमा खुलामा ध्यान गर्ने, खुला आकाशमा।
अरूलाई खुवाउने हो। यताका ती भाइ माराले पूजा गरे, अब यता पनि एउटाले त दिए, काफ्लेहरूले दिए, लम्सालहरूले यहाँ एउटा केही अहिलेसम्म दिएन।
हजुर।
त्यो भाइ मारा हुन्थ्यो, ज्यान मारा हुन्थ्यो। एउटा पनि मन्दिरलाई यसो गाई छन् यहाँ यसो छ होइन, यसो सम्झिन पर्ने नि। कुल पूजा गरेपछि यताबाट पनि आयो।
हिजो के सुन्थेँ भने मैले चामल चाहिँ यहाँ ल्याउने कुरो सुनेको हो शिवजीको मन्दिरमा, त्यस्तोमा चाहिँ शिवालयहरूमा त्यो चल्दैन, काटमार गरेको भन्ने कुरो आएको थियो।
अब शुद्ध चिज चामल फलफुल किन चल्ने थिएन?
चल्छ होइन?
चल्छ नि फलफुल। गाईको यहाँ अब चौतिल ल्याएको हुन्छ मान्छेले, हवन गर्ने पण्डितै छैन, यहाँ ल्याएर गाईले दिए खुवाए पनि त्यो हवन हुन्छ।
खान्छन् नि, गाईले खान्छन्, हवन हुन्छ।
हाम्रो त भन्छ कि शरीरभन्दा ठुलो कोही देवता होइन, आत्माभन्दा ठुलो देवतै छैन, सबैको हृदयमा भगवान बसेको छ।
छैन, हजुर
अनि त्यो सानो ठुलो छैन।
छैन।
अनि गाईलाई ल्याएर दिएको भए गाईले खान्थ्यो। हामी त यहाँ गाईको सेवा गरेर बसेका छौँ।
गाई कति छन् गुरु?
अहिले छन् अब 13वटा 20वटा आउँदैछन् गौशाला।
भनेपछि यत्रो हामीले पाल्न सकिन्छ र यिनलाई चाहिँ हामीले जङ्गलमै चराएर पालिन्छ।
हाम्रो मेरो मात्रै हो र त्यो त अब राष्ट्रिय जानवर हो नि, राष्ट्रले हेर्ने कुरो हो नि। हामी त एउटा मार्गदर्शन मात्रै गर्ने हो।
अब हजुरको चाहिने लोकल गाई यो जङ्गलमा चरेको होइन, यहाँका जडीबुटी औषधिहरू खाएर चरे भने अब यो जङ्गलमा पनि के सुनियो भने जब गाई चरेर त्यहाँ हग्छ नि होइन, दिसा पिसा त्यो गर्छ भने त्यसबाट बल्ल वास्तविक अक्सिजन र जडीबुटीहरू त्यहाँ निस्कन्छन् अरे कि।
अब यहाँ गाई चऱ्यो भने उर्वरा ठाउँ हुन्छ, उर्वरा हुन्छ ठाउँ। त्यहाँ
मैले पनि त्यो एउटा अनुसन्धान गरेको थिएँ। र गुरुलाई अझ मैले सोध्न खोजेको के भने यो गुफाको रहस्य, यसको इतिहास होइन, यसको मर्म के हो?
गुफा भनेर यहाँ माथि छ, यहाँ साधु बस्ने ऊ त्यहाँ समाधि भयो, ती उतापट्टि हो।
हजुर, गुफा यता माथि हो गुरु? उहाँ समाधि हुनुहुन्छ।
ऊ समाधि 5-6 जना साधुलाई त्यहाँ गाडेको ठाउँ छ, त्यो समाधि हो।
हजुर हजुर, त्यो समाधि स्थल।
गुफा बस्ने भनेर त्यहाँ एउटा आफै साधुले बनाएको एकाना शिवालय भन्थ्यो पहिला।
शिवालय।
गुफामा बस्ने अब साधुले आफ्नै बनाएर अनि त्यहाँ आफै समाधि लिएको क्या।
हजुर।
यतैका थिएन त अब
यो समाधि भनेपछि त्यहीँ आफ्नो प्राण त्याग चाहिँ स्व इच्छा मरण गर्नुभएको भनेर बुझिन्छ कि।
हो स्वेच्छा। अब पहिल्यै आफै बनाएर आफै पसेर अनि फेरि कसैले हात लगाउनै नपर्ने आफ्नो शरीरलाई, त्यो साधना भस्म अब त्यहाँ बसेपछि अब भित्र कुन हेर्न जान पर्यो र, तर पनि खोलेर हेरे यहाँका मान्छेहरूले, सुन चाँदी लिएर बसेको थियो कि साधु भनेर खोलेर पनि
हो। अनि त्यहीँ चाहिँ दिया भस्म हुन सक्ने। ए भन्नाले त्यो हड्डी सड्डी सबैको शरीर त्यहीँ छ, कसैले गाड्न छुन केही परेन, त्यो आफै अटोमेटिक चाहिँ तपाईँको एकदमै परमात्मा एकदम प्रकृतिमय चाहिँ मरण भन्छ त्यसलाई, कसैले केही छुन परेन, जहाँ मऱ्यो त्यहीँ सकियो।
परेन कसैले। त्यो परमात्माको भजन भनेको त्यही हो क्या। अब त्यसलाई त्यही हो, अरूलाई दुःख नदिने शरीरले जो छ नि दुःख मात्रै दिन्छ। यो शरीर आफ्नो पनि दुःखको घर हो, यो दुःखै दुःखको घर हो।
हो हो,
यसमा सुख खोज्छ मान्छेले, कहाँबाट पाउँछ?
खाना पाउँछ,
आफैसित दुःखको घर लिएर हिँडिरहेछ, दुःखको व्यापार गरिरहेछ, अनि सुख कहाँबाट पाउने?
पाउनु
अनि सुख त अब मनमा हुन्छ, मनमा सुख हुन्छ, मनमै सुख छैन।
हुँदैन, हो छैन भने
अब अरूलाई लुट्न ठग्न मात्रै पाए मात्रै अहिले मान्छे बुद्धिमानी भन्छ, ठग्ने र लुट्न पाएदेखि त्यही हो म बुद्धिमानी, मै हो बलियो।
हो
अब हिंसा गर्ने हत्या गर्न त भनेको बुद्धले पनि छैन, हामीले पनि त्यही गर्छौँ। हामी पनि साधु भएको कसैको हिंसा हत्या
त्यो चाहिएन। हामी सत्य देखेको चाहिँ अथवा असत्य सत्य चाहिँ हामी बोल्न पर्ने हुन्छ।
आफै मर्ने, बुद्धले पनि आफै मरेर अब खाऊ खाने भए तर मारेर खान हुँदैन भन्दै बुद्ध हिँड्यो। अब उसको त कसैले मारेन, हाम्रो कसले मार्ने? त्यस्तै छ।
त्यही त। भनेपछि ऋषि मुनिहरूले आफू अब अन्तकालमा पुगिसकेपछि मेरो शरीर चाहिँ यहाँ गएर तपस्या ध्यान गर्दा म यहीँ सडेँ यहीँ सकियो भने पनि मलाई जलाउन केही गर्न गाड्न परेन भन्ने त्यतिसम्म जानेर उनीहरूले त्यहाँ प्राण त्याग्न सक्छन्।
त्यो तपस्या त्यत्रो तपस्या चाहिन्छ नि त, आफ्नो मृत्यु थाहा हुन पर्यो।
पर्यो त्यो त इच्छा मरण, आत्मज्ञानी हुन पर्यो क्या।
जस्तै भोलि हामीले खान्छ भने जसरी सँगालिन्छ नि घरमा अन्नहरू यताउति ढुकुटी सम्हालिन्छ भोलिलाई चाहियो भने, त्यस्तै भएर मर्न पनि कसरी मर्ने हो भन्ने त्यो खोजी हिँड्छन् साधुहरू।
हो साधु
अरूले धन सम्पत्तिको लागि हिँड्छन् कमाउन। अब एउटाले
यहीँ छोडेर जाने चिजलाई बटुल्न अरू हिँड्छन्, साधु सन्तहरू चाहिँ आफू भोलि कहाँ जाने हो होइन, आफू कहाँबाट आएको हो होइन,
कहाँ जाने, जुन तत्त्वमा आएको जुन उसमा मिसिन पाइयो भने
हो मिसिनु पर्छ। र हामी चाहिँ वास्तवमा यो शरीर भनेको एउटा कपडा जस्तो हो, आत्मा भनेको आफू हो भन्ने कुरो साधुले बुझे र समाधि ध्यान सुमिरणबाट उनीहरू इच्छा मरण गरेर फेरि परमात्मामै जोडिए। यो शरीर भनेको एउटा खोल जस्तो मात्र उनीहरूलाई भयो र उनीहरूले फेरि संसारलाई पनि त्यो दुःख दिएनन् र त्यसरी हामीले यसलाई गुफा बनियो होइन।
गीतामा पनि त्यही भन्नुभएको छ कृष्णले।
अरू यसको महत्त्व के के छ अब यसमा?
गुफा पनि छ, माथि छ शिवालय हो। यहाँ त अब एकदम,
यहाँ कुन चाहिँ ऋषिमुनि त्यसरी गुफामा बस्नुभएको थियो, नाम थाहा छ?
यहाँ त अब कति साधु सन्त बसे। यो त शिवजीको पाइलो राखेको ठाउँ हो क्या, यहाँ शिवजीको पाइलो राखेको ठाउँ हो।
हजुर, शिवजीको
मानसरोवर त्यहाँ देखियो त्यो त
ए मानसरोवर भन्ने यहीँ हो।
मानसरोवर कैलाश भन्छ नि। अब यहाँबाट बिहान सरल कहिले कहिले मौसम खुल्ला हुँदाखेरि माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण सबै देखिन्छ।
देखिन्छ हो।
अनि ऊ नीलगिरी, धौलागिरी, अब त्यता अब कञ्चनजङ्घा अनि कैलाश, यो श्रृङ्खला हुन्। अब त्यो श्रृङ्खलाको यो श्रृङ्खला लामो अफगानिस्तानदेखि लिएर बर्माको खाडीसम्म छ।
छ छ छ
त्यसलाई किराँत भनेर भनेको छ, क्राँत भनेको छ नि एउटा छोक्ने, पहिला किराँत देश हो यो।
हो हो हो, किराँत भनेर पढिन्छ नि हामीले शास्त्रमा पढ्दा होइन, किराँत भन्ने शब्द छ क्या त्यहाँ।
अनि त्यहाँपछि अब फेरि नेपाल शास्त्रमा किराँत भनेर शिवजीले यो एरियामा जो छ नि मन गरेर फेरि आफै पनि किराँत रूप धारण गरेर भगवान पशुपतिनाथमा मृगस्थलीमा मृग बनेर किराँत बनेर आफै बस्नुभएको भन्ने त्यस्तो कथा छ।
शिवजीको नाम पनि एउटा किराँत छ। हजुर,
अनि यहाँ यो माथि यता टाउको लेख भन्छ उता, त्यहाँ एउटा ढुङ्गो छ, त्यहाँको पनि खोजी छैन। अब यहाँ त कहाँ हुने, त्यहाँ पाइलाहरू छन् ढुङ्गा,
पाइला त्यहाँ के का पाइला छन्?
पाइला बाघका छन्, हात्तीका छन्, गाईका छन्।
त्यो बेला नि हात्ती यहाँ हुन्थ्यो जङ्गलमा
त्यो कहिलेको भन्दाखेरि यो पृथ्वी प्रलय मन्थन गर्दाखेरि
पर्ल। ए भनेपछि यो चाहिँ पहिला समथर भूभाग थियो होला, हात्तीहरू बस्थे अनि मन्थन।
होइन मन्थनको कार्यक्रममा अनि पृथ्वी तात्छ नि, जस्तै ठेको तात्छ मही पार्दाखेरि पृथ्वी नै तात्यो।
हो अच्छा।
अनि तातिसकेपछि बल्ल त्यहाँ ल्याएर थुपारेको, शिवजी यतै बसेको। त्यहाँबाट जो समुद्रबाट राम्रो राम्रो चिज
अनि हजुरले भन्दै हुनुहुन्थ्यो नि त्यो बाघको पाइला के के छन् भनेर।
त्यहाँ समुद्र मन्थनको समयमा सबै यहाँ थुपारिएको समयमा त्यहाँ ल्याएर राखेर अनि सबैलाई बाँडेको शिवजीले।
हजुर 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 हजुर
शिवजीले सबैलाई बाँड्ने। शिवजी भनेको शिव भोले भण्डारी, भण्डारी भनेर भन्छन् नि, भोले भण्डारी भनेको भण्डारी सबै चिजको खजाना राखेर बाँडेको।
हजुर
अनि यो एरिया जो छ नि गाईको कामधेनु चर्ने ठाउँ हो पहिल्यैदेखि यता यहाँ सबै।
हजुर।
अनि यहाँ साधुहरू बस्ने कामधेनु चर्ने ठाउँ हो, कामधेनु चर्ने।
यहाँ कामधेनु गाई चर्नुहुन्थ्यो, गाई चर्थिन् भनौँ न।
अब कामधेनुको छोरी के भइन्? कामधेनुको छोरीको नाम छ
मेनुका त होइन,
होइन, कामधेनु
उर्वशी त अब ऊ अप्सरा भइन्। कामधेनुकी छोरीको नाम के हो?
एउटा कामधेनुको छोरी थिइन्, गाईको नाम, गाई ती यतै चरेको। कस्तो भन्दाखेरि कामधेनु अब वनमा जसरी गाई रमाउँछ त्यसरी नै रमाउनलाई मान्छेको देह बनाएको।
हजुर,
यो के हो? यो एउटा बगैँचा हो।
बगैँचा हो
अनि फेरि त्यहाँपछि गोरखनाथको तपस्या भयो यहाँ।
यहाँ है।
गोरखनाथको यहाँ जन्म भयो नेपालमा। अनि गोरखनाथको जन्म पनि यता गोर्खामा भयो। अनि त्यो यो योगीहरूको तपस्थली हो यो पुरा नेपाल भूमि नै।
पुरै योगीहरू समाधि लाएर ध्यान गरेर तपस्या गरेर
योगीहरूको साधु डाँडा काँडामा बस्ने। अनि बाहुन क्षेत्रीय सबै कहाँबाट आएको? इन्डियाबाट। सबै काने कुब्जे ब्राह्मण हो। कानपुरबाट जब मुगलहरूले शासन गरे नि, अनि धर्म जोगाउनलाई यो हाम्रो पश्चिम भाग कैलाशको तल तल शिवजी खोज्दै शक्ति प्राप्त गर्दै कैलाशको तल तल एउटा आएका।
लहठे। हजुर,
त्यसो भएर जुन पनि भन्छ यहाँको पौडेल भयो भने पौडीबाट आएको, अरू हुम्ला जुम्ला अनि जुम्ला हुम्ला जुम्ला र सर्दै सर्दै यता आएको, यसरी फैलिएको पश्चिम होइन दक्षिणबाट पश्चिम भएर यो पश्चिम नेपाल अनि आएको।
पौडीबाट आएको। अब ढकालहरू ढाकाबाट आए, पश्चिमतिरबाट आएको है, भएर यताबाट। सही।
अनि पछि गोरखनाथले पृथ्वीनारायण शाहलाई वरदान दिएपछि उनले अब तपस्वी थियो, एउटा चरित्रवान मान्छे थिए पृथ्वीनारायण शाह, अनि तपस्वी पनि थिए, चरित्रवान थिए।
हो,
अनि तपस्या गरेर उनले प्राप्त गरेको चिज, आध्यात्मिक मान्छे थिए, शक्ति प्राप्त गरे।
आध्यात्मिक मान्छे थिए नि त।
अनि गुरु गोरखनाथ भेटिए। ल अब मलाई वरदान दिनुहोस् भन्दाखेरि ल थाप हात भनेर हजुरले थाप्दा थाप भनेर भने मसित केही भाँडो छैन भन्दाखेरि हजुरले थाप भनेर वाक्दाखेरि वाकेर उनले खा भनेर भन्दाखेरि नखाएर अनि खुट्टा परेको ल अनि त्यो जति घुम्छस् त्यति तेरो राज हुन्छ, तेरा मान्छे बन्छन्, अमर हुन्थ्यो।
दाहिने खुट्टा पोखियो। त्यो खाएको भए के हुन्थ्यो गुरु? अमर है।
उनले जडीबुटी खाएका हुन् साधु सन्तहरूले नि। यस्तो यस्तो हिमालयमा पर्वत अब ती 8 चिरञ्जीवी छन् अहिलेसम्म, सत्ययुगदेखि अष्ट चिरञ्जीवी, अश्वत्थामा, बलि, व्यास, हनुमान, कृपाचार्य, विभीषण, मार्कण्डे, परशुराम भन्ने यो 7 चिरञ्जीवी मार्कण्डे
छन् अष्ट चिरञ्जीवी परशुराम हो। उहाँहरू चाहिँ यो चाहिँ सृष्टि छान्जेलसम्म जीवितै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
रहिरहन्छ। सत्ययुगबाट कति फेरि प्रलय भयो, कति फेरि खण्डर बन्डर भयो। यो महेन्द्राचल पर्वत भन्छ यसलाई, ठुलो जो किराँत यो ठुलो यो छ नि, जति पनि यो हिमाल हिमखण्ड छ नि, त्यसलाई महेन्द्राचल पर्वत भन्छ।
बने हो। हजुर।
महेन्द्राचल पर्वत भनेर त्यही भएर त्यो पहिलाको राजा पुर्खाहरूले महेन्द्र, धीरेन्द्र, वीरेन्द्र यसरी नाम राख्ने जानेर कि त्यस्तै अखण्ड हुने यिनीहरूको भाग्य भनेर त्यस्तो नाम राख्छ।
ए
अहिले राखे जस्तो हो त नि, पप्पी सप्पी गप्पी त्यस्तो राख्छ अहिले नाम।
पहिलाको त्यो नामहरूमै त्यस्तो किसिमको चाहिँ अमर हुने तरिकाले राखिन्थ्यो।
उनीहरूको धेरै होस्, हरि कृष्ण नारायण त्यस्तो नाम राखेपछि भगवान्को नामले जस्तो हुन्छ छोराछोरी भए पनि भनेर राख्छ।
सूर्य भनेर
अहिले अब पिङ्की सिङ्की के के राख्छन् नाम, अब त्यस्तो विदेशी नाम, सर्टकट नाम, रेस रेमी सरे के के हो के के हो, त्यो रेमिटेन्समा पैसा पठाए जस्तो नाम पनि त्यस्तो होइन।
अहिले अपभ्रंश भएर अलग अलग विदेशी नामसँग मिसाएर राख्न लाए, त्यो ठिक होइन। अनि एकदम एकदम सही भन्नुभयो गुरु।
अनि त्यस्तो नाम छ। अब पहिला अहिले पनि कहीँ कहीँ ठाउँमा राम्रा मान्छेहरू छन्। त्यो अब गुरुङ मगर भयो, यता मङ्गलबाट आएका उत्तरतिरबाट चाइनाको बोर्डर पार गरेर उताबाट आएका हुन्।
उनीहरू उताबाट आएका
अब त्यही भएर यहाँ धर्म पनि यस्तै छ, अब राजनीति पनि यस्तै छ। अनि दुइटैको गन्डागोलमा अब बिचरा विकास पनि हुँदैन, कहीँ धर्मको विकास पनि छैन, धर्म पनि जान्दैनन् यहाँका, यताका यहाँका सबै अहिलेसम्म शिक्षित छैन।
छैन।
यहाँ के खान्छौ, यहाँको आएर साधु आयो भने के खान्छौ भन्छन्। अब सोध्ने हो त नि, ल्याएर दिए पो खाने हो। अब कसैको मन भयो कसैले चढाए पो खाने हो। अब साधुले त भन्दैछ हावा खाइदिन्छु, म त पानी खाइदिन्छु।
के गरोस् त उनले भन्नै पर्यो।
अब केही पनि ल्याउनु केही छैन, के खान्छौ भनेर आएर सोधेपछि त उसले भनिदिन्छन्। त्यस्तो त्यस्तो पनि आयो भन्छन् फेरि यहाँकाले। यस्ता यस्ता छन् मान्छेहरूको।
रहस्य धेरै गहिरो छ।
देखेर घुमेर त्यो सङ्गति नगरीसँग न त्यो सबै लुटमार खसोडको अहिले विद्या पढिरहेछन् कि त्यो विद्याले काम गर्दैन।
गर्दैन गर्दैन।
लुट मार, अरूलाई छल, त्यो भाइलाई मार, दाइलाई काट, त्यही मात्रै सिकाउँछन्। अनि फेरि कहाँबाट हुने आफ्नो पछि अनि त्यो ल तैँले सेवा गर परमार्थमा।
सत्सङ्ग प्रवचन पहिलाको यो इतिहास रहस्य त्यो कुराहरू भएन।
इन्डियामा अहिले पनि जाने भने सानो बच्चालाई लिएर गएर ढोगाउँछ, आफै पनि ढोग्छ मन्दिरमा।
ढोग्छन् हो, छ त्यो छ संस्कार
त्यो छ। किन भन्दाखेरि भोलि उसले ज्ञान होस्, एउटा ढुङ्गा पत्थर मूर्तिलाई ढोग्दाखेरि आफूलाई संस्कार मिल्छ भने भोलि बाबुआमालाई जन्म दिएको मान्छेलाई ढोग्दाखेरि त केही न केही त प्राप्त हुन्छ भनेर त्यसरी संस्कार सिकाउँछन्।
देख्दाखेरि हो।
अब यहाँको त बोर्डिङ पढाएको छन्, आफू अहिले आन्दोलन चलिरहेको छ मास्टरहरूको, आफ्ना छोराछोरी त लगेर बोर्डिङमा पढाउँछन्।
पढाउँछन्।
अनि फेरि अहिले आन्दोलन गरेर सरकारसित पैसा माग्ने, बढाउने, आफ्नो कानुन बनाउने अरे। त्यस्तो कहाँ कानुन हुन्छ? कानुन त सबैलाई एउटै हो। या त्यो खारिज गर्ने बोर्डिङ हामीले सहीसित पढाउँछौँ भन्न पर्यो, नत्र भने अब त्यो गएर बेकारमा दुनियाँलाई दुःख बुद्धि।
हो नि हो।
फेरि मान्छे भेडा चाल हो, भेडा जता हिँड्छन् नि त्यस्तै, जहाँ ढोल बज्ने हुँदैन त्यस्तै हो। एउटा ढोल बज्यो भने यहाँ नाच्न आउँछन्, त्यस्तै हो मान्छे पनि। मान्छेको जातै ठिक भएन क्या बुद्धि।
ठ्याक्क मान्छेले चाहिँ नि म मान्छे हुँ, मैले चाहिँ मेरो उद्देश्य यो हो, म चाहिँ जन्मेको लक्ष्य यो हो, हामी एउटा मानव चुली हो, मानव
मैले गर्नु के हो? परमार्थको लागि जन्मेको। उसलाई थाहै छैन। म त उसलाई सोझै भन्छ पहिला जन्माउँदा बित्तिकै, ए तँ त डक्टर बन्योस्, बनोस् कि नबनोस्, अब डुप्लिकेट बनोस् कि ओरिजिनल बनोस्, अब त्यो जबरजस्ती त डक्टर बन्योस् भन्छ, त्यो पाइलट बन्योस्।
हो, ओरिजिनल बलै जबस्ती
पहिला यहाँको त घरको काम गर्ने हो भनेर सिकाउँदैन, चुला बाल्ने कसरी हो भनेर थाहा छैन।
छैन।
बिहान आउँदा बित्तिकै छोरी पनि ल बुहारी आई, ल सासूले जानेछौ चिया पकाउन भनेर बुहारीले सोध्छ। अब त्यस्तो जमाना आइसक्यो हेर्नु। अब घरमा होटलमा खाने अनि घर आएर हग्ने गर्छन् मान्छेहरूले।
हो।
अब घरलाई टोयलेट बनाए, पहिला हग्नु जान हो टाढा जानु पर्ने थियो टोयलेट बाथरुम, अहिले घर हग्छ मान्छे, होटलमा गएर खाएर आउँछ। होटलमा के के पाउँछ, बासी सासी सबै मिठो हुन्छ, अनि मजाले आएर घर हगेर सुत्छ, फेरि खाना पऱ्यो भने होटलतिर जान्छ।
जान्छ।
अब त्यस्तो जमाना आयो, अब के गर्ने? अब घरमा पनि अब शान्ति छैन, मान्छेको मनमा शान्ति छैन, विकृति। पैसा त अब अनाप शनाप आएछ, तर दान छैन। जहाँ लाग्न पर्ने हो नि त्यहाँ लाग्दैन, जहाँ जरुरत छ अहिलेसम्म त्यहाँ गर्दैन मान्छेले। जहाँ आवश्यकता छ त्यहाँ दिए पो दान पुण्य केही कृति रहने थियो।
हो,
अब जहाँ दुनियाँले खोत्याएको छ त्यहीँ गएर हाल्छ मान्छेले, त्यस्तो छ अहिले।
त्यही त।
उल्टो नाच चलिरहेछ कि अब आफ्नो कताबाट दुलो सेजाउने हो त्यसरी जान्छ मान्छे।
उल्टो नाच चलेर
अब त्यो एकछिनलाई सोझिएर भएन, सधैँको लागि सोझिने, सधैँको लागि हुने टिक्ने काम कहीँ पनि भएको छैन, कहीँ पनि भएको छैन।
भएन। त्यो चाहिँ गर्नुपर्छ, किनभने हामी यो चाहिँ धर्ममा लाउनुको तात्पर्य होइन, धार्मिक हुनुको आध्यात्मिक हुनुको तात्पर्य हामीले ती भावनाहरू हामीमा उब्जिन पर्यो कि।
धर्म भनेको धारण गर्ने चिज हो। धर्म भनेको केही विशेष होइन कि धर्म भनेको आफूले धारण गर्ने वस्तु हुन्, आफूले त्यो संयम गर्ने वस्तु हुन्, अनि आफूले
हो, धर्म सबैसँग छ, तर त्यो धारण छ कि छैन भनेर बुझेनन् कि मान्छेले।
नियम छ कि छैन, त्यहाँ अब पालेको छ कि छैन, आफूले भन्न गर्न त सबै जाने छ मान्छेले।
नियम छैन। हो।
मान्छेको बुद्धि भएपछि त जान्ने भयो, अब पशुलाई त थाहा हुँदैन, तर मान्छेले गर्छ। तर त्यो पनि स्वार्थको धर्म भएछ कि अहिले जहाँ पनि कमाइको धर्म।
कमाइ धर्म अब अहिले अब पोखरामा कोटी होम छ, त्यसलाई कस्तो मान्नुहुन्छ अहिले हजुरले?
यहाँ कति कति ठाउँमा पूजा
त्यो पोखरामा कोटी होम लाग्यो नि युवाहरू मिलेर।
यस्तो हो कि अब त्यो जरुरत, अब यो वा यस्तो यो कोटी होम गरेको त राम्रै हो, अब त्यसको नाममा विकृति आउँछ कि। अब त्यो जरुरतमन्दमा त्यो खर्च भएको भए कोही दान आएर कहीँ राम्रो ठाउँमा लाग्ने, कोही व्यवस्थित बन्ने, गाउँ समाज बन्ने, गाउँ दुर्गम ठाउँलाई बनाउने, त्यो पैसाले सङ्कलन हुन्छ। अब अहिले अब यज्ञ गरेका छन्, भोलि पजेरो किनेर त्यही पाउने हुन्छ, अनि फेरि त्यो पैसा पनि बेकार भयो, त्यो यज्ञ पनि बेकार भयो, दान दिने मान्छे पनि डुब्छ त्यही, अनि त्यो दान डुब्छ।
दान दिने पनि फेरि झन् झन् डुब्छ कि।
त्यो
दान पनि सही ठाउँमा दियो भने त्यसको चाहिँ नि पुण्य प्राप्त हुन्छ।
दान भनेको के हो? अरूलाई खुवाउनु, सबैलाई एकै भावले खुवाउने, चाहे पशु होस् चाहे मान्छे होस्। अब जहाँ दुःख परेको छ, जहाँ मान्छे घर विहीन भएका छन्, जहाँ अशक्त भएर बसेका छन्, रोगी बिमारीलाई हेरे पो त्यो धर्म त्यो यज्ञ गरेको फाइदा छ। गर्छन् पशुपति यज्ञ गर्छन् त करोडौँ रुपियाँ कमाउँछन्, पोखरा गर्छन् करोडौँ रुपियाँ कमाउँछन्, हिँड्ने बेला तिनै पजेरा हिँडेका छन्। त्यो दुखीलाई हेर्दै हेर्दै दान दिने बेला सबै गरिबसित ए यस्तो गरौँला र उस्तो गरौँला, प्रचण्डको मात्रै सिकेका छन् सबै गुरु अब प्रचण्डलाई बनाएका छन् कि। प्रचण्डले पनि भन्थे गाउँ गाउँमा गएर नोकरी दिउँला, यो दिउँला। आखिर सबै युवा विदेश गए, गाउँमा मान्छे बोक्ने मऱ्यो भने बोक्ने मान्छे छैन। त्यस्तो छ। यज्ञ पनि यो अहिले गतिलो भएको छैन, साधुको हातमा छैन,
साधुको हातमा छैन, नक्कली साधुहरूको हातमा यज्ञहरू पूजे छन्।
साधु छैन, बाहिरका कपडा मात्रै छन्, भित्र हृदयमा साधुता छैन, साधुतै छैन क्या त्यो साधुता भावमा साधुता साधु भएन भने अब त्यो साधुता भित्र छैन भने त्यसले गरेको केही काम सफल हुँदैन, त्यो स्वार्थ मात्रै हो।
साधु भनेको त भित्रै भावबाट साधुत्व आउनु पर्यो क्या, भावमा साधुत्व आउनु सफल।
अब त्यहाँ मिलीबाटी मैले पोहोर यज्ञ गरेर देखेँ, मैले ज्ञातीमा गरेको, अब यो पैसा थिएन, त्यहाँ जग्गा थिएन मन्दिरको छेउछाउमा, एउटा वडा गएर बसेँ म, ल यहाँ गरम भाइ हो भने कसैले सुनेन, सकिन्न भनेको थिएँ। फेरि आफ्नै खोल्टीको पैसा लाएर प्रचार प्रसार एफएम रेडियो टिभी सबैमा गरेँ।
गर्नुभयो।
गरिसकेपछि लास्टमा पैसा आयो, अब प्रचार गरिसकेपछि एउटा साधुले केही न केही त होला, 50 लाख रुपियाँ उठ्यो। अनि त्यो लगेर ब्याङ्कमा राख्ने कुरा भयो, आधा खायो त्यसमा पनि, त्यतै यो पानीसँगको बोतलको पैसा जोडे, लास्टमा ब्याङ्कमा राखेर ल अब यसको मेरो खोइ त खर्च गरेको मैले भनेर मैले सोद्धाखेरि मै नराम्रो भएँ, तपाईँको हो भनेर। अब त्यो ढुङ्गा माटोलाई चाट्ने र मैले अब अलिअलि भावना एउटा विश्वास दिनुपर्छ मान्छेले गर्न, त्यस्तो छ।
हो,
अब उनीहरू आफ्नो आफ्नो खायो गराइयो,
त्यो सकिन्न भन्नेको ठाउँमा गएर हजुरले अब त्यत्रो गराउनु भयो, त्यहाँ त्यही कारणले गर्दा पैसा उठ्यो, एउटा समिति बने, त्यो समितिहरूले चाहिँ यो पैसा यसो भयो यसो भयो भनेर बोतलको पानी समेतको चाहिँ जोडे जोडे
पैसा बने, अब ब्याङ्कमा लगेर राखेँ। अब त्यसमा 12,000 रुपियाँ, 12,000 रुपियाँ अब तिम्रो महिना आउँछ भन्ने। अब मैले कमाएको
भनेर
सम्पत्तिमा मै गएर तपस्या गरेर त्यस्तो एउटा अनि मै नोकरी बस्नु त गर्दिनँ, मेरो नैतिकताले त दिँदैन, मेरो साधु भावनाले त दिँदैन, मेरो त दक्षिणा चाहियो, मलाई त दक्षिणा हुन्छ, एउटा भाव हुन्छ, एउटा सम्मान हुन्छ,
दिँदैन दिँदैन त्यस्तो कुरो त। भाव हुन्छ होइन, सम्मानसहित होइन। हजुरको त्यहाँ चाहिँ 5000 उठ्या भए पनि हजुरले ल यति छ, अब त्यहाँ 1000 रुपियाँ भयो, अरू ठिकै छ खर्च चलाऊ, तपाईँको आज्ञा हुन्छ।
त्यस्तो छ समाज
अब 50 लाख उठिसकेपछि कमसेकम अब यहाँ यत्रो आँट्नु भयो, गाई पालन छ, यत्रो धर्म कर्म भनेर आफ्नो सबै चाहिँ छोडेर होइन यो चाहिँ जोगाउन आउनुभएको छ, कमसेकम 20-25 लाख 15
त्यस्तो गर्ने बैमानलाई मात्रै अहिले बैमानको छ। 20-25 लाखको पनि हामीलाई इच्छा छैन, 2-4 लाख रुपियाँ यसो ल तपाईँको फेरि पनि कोही प्रोग्राम अनि ल फेरि काम आउला, तपाईँलाई काम आउला, फेरि गर्नु होला, पर अर्को ठाउँमा नै त्यही ठाउँमा गर्दा पनि फेरि विकास हुन्थ्यो।
होइन एउटा हुन्छ नि त। त्यत्रो कमाउनु भयो नि, 50 लाख कमाइ भयो, 10-15 लाख हजुरलाई दिँदा के फरक पर्छ? किनभने फेरि त्यहाँ अर्को ठाउँमा हजुरले फेरि त्यस्तै गर्नुहुन्छ, फेरि गाउँको विकास हुन्छ, हुन्थ्यो नि त।
अहिले फेरि यस्तै छ। अब अहिले पनि यहाँ कहीँ गर्न खोज्ने भने त्यस्तै आउँछन्। अब ती अरूहरूले त्यो अब त्यो पण्डितहरूले लगाउँछन् नि यज्ञ, अब उनीहरूको आफ्नो जिम्मेवारी आफ्नै सबै मिलेको हुन्छ, ठेकेदारी सबै चालुको हुन्छ।
आफ्नो
अब त्यहीँ लस देखाइदिन्छ अनि सकियो, अब सकियो बरोबर भयो भन्छ, हामीले यतिले खुवाइयो खुवाइयो यो गरियो यति
उनीहरूले कलियुगमा पनि भगवानको नाम बेचेर कमाउनतर्फै लागे, भगवानलाई पनि बेच्न थाले।
हो चलिरहेछ। भगवान्लाई त बेचिरहेछन्। अब यस्तै भएछ। अब जो विद्वान छन् नि, अब गाउँ बिगार्ने छोराले, समाज बिगार्ने छोराले, गाउँ बिगार्ने छोरीले, अनि अब गाउँका बुढापाका भए अब जुवा खेल्न लाग्छन्, तिनले गर्दाखेरि अब त्यो त्यहाँ विकृति नै आउँछ, पुरै गाउँ बर्बादै हुन्छ।
हजुर। हो,
त्यस्ता त्यस्ता अहिले कार्यकलाप चलाएका छन्। त्यो एकछिनलाई भजन गरेर पूजा गरेर त्यो अब नाटक देखाएर त्यो वास्तविक होइन नि, आत्माबाट
त्यो नाटक देखाएर हुँदैन, भित्री मनबाट आत्माबाट श्वासबाटै तपाईँको भगवानको नाम जप्नु पर्यो।
जप्नु पर्यो। अनि त्यो दुर्गम दुर्गम ठाउँ रहेका ठाउँ तिनीहरूलाई उद्धार गर्ने हिसाबले गरे पो केही सफल हुन्छ, त्यसको कीर्ति रहन्छ।
दाइ बस्नु न हजुर, दाइ यहाँ बस्नु न हजुर, झन् यहाँ यत्रो भिडियो खिचिया हजुर।
अब नरहरिनाथले नेपालभरि 75 जिल्लामा यज्ञ गरे, उनले यज्ञ गर्थे, उहाँ मन्दिर बनाए यो पैसा उठेको केही यहाँको लागि समाजलाई गर है केही भनेर छोडेर हिँडिदिन्थे।
हजुर
लास्ट दिनमा दक्षिणाको पनि इच्छा थिएन उनलाई।
उनलाई है दाइ हेरी यहाँ बस्नु न, हेरी यहाँ कुर्सी ल्याएर त्यहाँ गुरुको पछाडि क्या झन् अघि नैबाट इसारा गरेँ,
त्यस्ता साधुको जन्म जो छ नि सत्य।
अलि उता बस्नु, पछाडि बस्नु, उता भयो भयो,
उनीहरूले अब कोही ठाउँ त बनाए,
अलि पछाडि बस्नु त, उता बस्नु त अलि दाइ अलि उता बस्नु त हजुर, ठ्याक्क आउनुहुन्छ कि उता हो त्यता हो त्यो हजुर नि अलि उता बस्नु त, किनभने यहाँ चाहिँ किनभने यो दिन यस्तो दिन नि बार बार आउँदैन।
कोही ठाउँ बनाए, कोही ठाउँ बनाएनन्, त्यस्तो छ।
अहिले हजुर फोनमा बोल्ने होइन, यहाँ गुरुका कुरा सुन्ने हो। दुईवटा कुरा भए पनि यो धेरै चाहिँ नि अनुभवी कुरा छ गुरु। त्यो कुरा भयो। र हजुरले हामीलाई एउटा कस्तो तरिकाले भनिदिनु भयो भने धर्मको तर्फबाट लाँदै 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 हजुरले त्यो धर्मले गर्ने के हो त नि समाजलाई, मान्छे कसरी परिवर्तन हुनपर्ने हो तर के भए भन्ने कुरा पनि तपाईँले दर्शाइदिनु भयो।
विकृति मात्रै हो।
र हजुरले एउटा उदाहरण सहितको जहाँ चाहिँ पूजा गर्नुभयो त्यहाँको उदाहरण सहितको पनि हजुरले एउटा कहानी पनि भन्नुभयो। त्यसले गर्दा मान्छेका केही आँखा खोल्लान्, किनभने मैले यो चाहिँ टिकटक, युट्युब, फेसबुक, इन्स्टा अहिलेका जति पनि चलेका सामाजिक सञ्जाल छन् तिनमा म हाल्छु। म एउटा युट्युबर पनि हो। र अब यसरी भन्दै गर्दा अझै म कहाँ फर्केँ भने यही ठाउँमा यहीँको अझै आध्यात्मिक शक्तिहरूको चमत्कारहरूको विषयमा अझै आरामले सोचेर चाहिँ भनिदिनुहोस् न।
अब यस्तो छ कि अब यो ठाउँ साधना स्थल हो।
हजुर अझ यतितिर बस्नु त,
यो योगीहरू बस्ने ठाउँ पहिल्यैदेखि हो। योगीहरू
फोन राख्नु गोजी। अब यहाँ आनन्दले सुन्नु, हजुरले नि प्रश्न सोध्नु केही अहिले।
साधुहरू बस्ने ठाउँ, योगी साधु बस्ने ठाउँ हो। यहाँ ध्यान, योग, पूजा जप तप गरेर
भएन नेता हुन् त।
पूजा जप तप गर्ने भने यहाँ माथि कैलाश छ नि टापु, यो माथि हो डाँडै हो, यो पनि कैलाशै हो एक प्रकारको।
हजुर
हावा चल्छ नि यहाँ कैलाशको हावा।
कैलाश चल्छ होइन। वास्तवमा मान्छे बस्ने भनेको त यस्तै डाँडा काँडामा चारैतिर क्षितिज देखिने, हिमाल देखिने ठाउँमै रहेछ कि।
अब यहाँ अब यस्तो हुँदाखेरि यो ठाउँ जो छ पवित्र हो।
हजुर
यहाँ पवित्र ठाउँमा बसेपछि स्वतै मन, बुद्धि अनि कर्म पनि पवित्र हुन्छन् आफै।
बुद्धि हुन्छ,
कर्मदेखि लिएर बुद्धि, मन पनि पवित्र हुन्छ। त्यस कारणले यहाँ नियम संयम यहाँ गऱ्यो भने कोही अलि दिन पनि यहाँ बसेर योग साधना गऱ्यो भने यस्तो ठाउँमा नि अब साधन नभएको ठाउँमा पनि असम्भव हुन्छ। पानी नभएको ठाउँ अहिले पानी अब यस्तो साधन पनि अलिअलि जुडेको छ।
जुटेको छ नि
यस्तो ठाउँमा बसेर मान्छेले आफूलाई एउटा मेडिटेसन, एउटा योग ध्यान पनि एकछिन गऱ्यो भने नि आधी एक घडी आधी घडी, आधीमा पनि आध, तुलसीसँग साधुकी कोटि कोटि अपराध भनेर भनेको त्यो कारण कस्तो हो कि साधुसित या सद्भावना लिएर एक ठाउँमा एकछिन बसियो भने पनि त्यसले ठुलो यज्ञ गरे जस्तो फल प्राप्त गर्छ।
योग ध्यान आदि से आदि आध हो, कोटि कटि अपराध हो हो एकदम।
एउटा अब त्यस
यही नै बुझेर मैले अब अघि हजुरलाई यहाँ देखिन्छ कि भेटिन्छ कि भन्ने एउटा कल्पना गर्दै गर्दै
एउटा मैले अब हजुरलाई एउटा त्यसैको उसमा एउटा कथा सुनाउँछु।
हुन्छ।
एउटा साधु थियो कि नदीको किनारामा बसिराखेको, अब यस्तै टेक्रीमा भनौँ, यस्तै यस्तै डाँडाको टुप्पामा।
हजुर हजुर
अनि उनले त्यहाँ एउटा पोखरी रहेछ सानो सानो, पोखरीमा एउटा बकुलाले पानी त्यो चुचाले यसो चोप्दो रहेछ, अनि त्यो ढुङ्गामा यसो यसो गरेर चुचो उदाउँदो रहेछ। अनि त्यस्तो देखेर त साधुले एक्लै बसिरहेको थिए, यसो हेरे, ओहो घोटेर दिन्छस् पानी तेरो मनको मैले जाने, घोटी घोटी दिन्छस् पानी मैले तेरो मनको जाने भनेर भने। अनि राजा त्यही गाउँको धनी मान्छे, अब राजा भन्नु पर्यो होइन, राजा पहिला आयो यसो शिकार खेल्न भनेर आएको वनमा, त्यो साधु बसेको उता तलाउतिर हेरेको पोखरीमा, त्यस्तो भन्छ।
पऱ्यो
के भनेको उसलाई पनि मन पर्यो त्यो कुरा, घोटी घोटी दिन्छस् पानी तेरो मनको मैले जाने भनेर भने। अनि अर्का दिन के गाउँ घरमा एउटा उसको भाइ रहेछ सौतेलो, अनि त्यो दाई मरेदेखि त मैले पाउँथेँ सबै, अब दिनदिनै कपाल काट्ने एउटा नाइ जाँदो रहेछ। अनि त्यसले ल नाइ आज जाँदाखेरि कपाल दाढी काट्दाखेरि स्वाट्ट पार्दैन, आज तँलाई दिउँला एउटा दुइटा गाउँ मजाले धनी भएर बस्ला, स्वाट्ट पार्दै आज गर्दन भनेको त त्यही बेला त्यो नौले उस्तरा हुन्थ्यो नि पहिला, घोट्दा घोट्दै फेरि त्यसले बसी बसी घोटी घोटी दिन्छस् पानी तेरो मनको मैले जाने भनेर भनेको रे राजाले। भन्दाखेरि ओहो ऊ त नाइ डरायो, अब तिम्रो मनको त मेरो मनको हजुरले जान्नुभयो, हजुरको भाइले भनेको यस्तो यस्तो, मलाई गलत नठान्नुहोस् भन्यो भन्यो।
गरायो
अनि के भनेको थियो र भन्दाखेरि मलाई त अब थाहा छैन के भनेको थियो भन्दाखेरि, गएर अब दारी काट्ने बेला आज गर्दनै हो, हाडै फुस्काइदियो दाईको, अनि फेरि म राजा हुन्छु तँलाई पनि दुईवटा गाम दिउँला भनेको थियो भने, ए तँसित भन्ने के जरुरत थियो, त्यो राजा त म हो, अब त्यस्तो चाहियो भए त मैले दिन्थेँ, दाइ त म हो उसको। फेरि उसलाई बोलायो, तँलाई यस्तो यस्तो चाहियो थियो, पुरै राजा चाहियो थियो, मलाई पो भन्नु यस्तो नाइलाई यस्तो कपाल काट्नेलाई किन भनेको, ल तँ बस, तँलाई चाहियो रहेछ तँ बस भन्यो। त राजाले यसो सोच्यो, ओहो एउटा शब्दले जोगीले, एउटा शब्दले मेरो ज्यान बच्यो भने त्यसमा कति गुण रहेछ भने च्याट्टै घर छोडेर ल तँ बस, यो टन्टो तैँलै पाल, अब म जान्छु साधु बन्न भनेर हिँड्थ्यो।
जोगीले हो ओहो तैँले पाल्यो।
त्यस्तो हो। अब साधना गरेपछि साधुसँग अटपट हुन्छ, बुझेन, राम्रो हुन्छ, अर्को हुन्छ।
त्यो साधुको सङ्गतको वचन अटपट हुन्छ कि झ्याप्प बुझिन्न, बुझेपछि फेरि त्यो चाहिँ नि अर्कै हुन्छ।
त्यो हो साधुको सङ्गत भनेको एकछिनले गर्दाखेरि कति
त्यो एकदमै सही कुरा हो। अब जस्तो अहिले भएन दाइ होइन, हामी अहिले साधुको सङ्गतमा यहाँ चाहिँ ऋषिमुनिको सङ्गतमा छौँ नि, एकछिन उहाँको कुरा सुन्यौँ, हामी बस्यौँ नि, हाम्रो कुन चाहिँ खराब घडीहरू हुन्छन् ती सबै दूर हुन्छन् कि, त्यस्तो हुन्छ कि।
धेरै समय यस्तो ठाउँमा साधुहरूको साथमा बस्दाखेरि साधना आफै पनि भइहाल्छ। साधना भनेको के हो, अब शरीरलाई एउटा संयममा राख्ने हो। त्यो संयम पुरा भयो भने उसको ऊर्जा थपिन्छ। ऊर्जा थपिएपछि अझ अलग्गै अलौकिक आफैमा एउटा विचार आउँछ। विचारै परिवर्तन गर्ने हो। अब संसार परिवर्तन गर्न सकिन्न, अरूलाई सिकाउन सकिन्न। आफूले बुझियो भने, आफूले सम्झियो भने, जानियो भने त्यही हो। अब कस्तो अब त्यत्रो यज्ञ गर्छन्, कथा भन्छ पण्डितले, अब त्यो सबै त बुझ्दैन मान्छेले, सबै त जान्दैन। त्यो एकछिन अब त्यहाँ गएर यसो गरे पनि उसलाई यसो फल प्राप्त हुन्छ। त्यो भागवत सुने झैँ गरेर त्यहाँ गएर अब यसो रमाइलो हेर्ने हो। अब मन्दिरमा जान्छ मान्छे, यस्तो भन्छु र उस्तो भन्छु भगवान्लाई को अगाडि भन्छ, अनि मन्दिरमा जाँदा बित्तिकै सबै भुल्छ।
बुझ्छ
त्यहाँ गएर के गर्ने हो भने उसले गर्दै गर्दैन।
हो, त्यो उसले त्यो बुझेकै छैन कि।
त्यो गएर ट्याक्क त्यहाँ गएर यसो ध्यान गर्ने, पूजा गर्ने, अब शिवजीको मन्दिरमा जल चढाउने, देवीको मन्दिरमा फुल चढाउने, त्यस्तो अब भावनाले गएको हुन्छ।
अब जस्तो अहिले हामी यहाँ आइयो जल चढाउने,
उहाँ गएपछि अर्का अर्को अनुहार हेर्छ, उता ऊ मभन्दा कुन कम, मैले कस्तो लगाएको छु, उसले
त्यहाँ कुन कुन भक्तिको उद्देश्यले त्यहाँ पुगेको थियो, त्यहाँ गएपछि त्यो देवीलाई के गर्नुपर्ने थियो, त्यहाँको देवी देवतालाई कसरी सम्झिनु पर्ने थियो र आफूले त्यसलाई चाहिँ कसरी फेरि आफ्नो आध्यात्मिक जीवनमा जोड्न पर्ने थियो, त्यो मान्छेले भुले।
गयो थियो। त्यो भोलि त्यहाँ गएर फेरि त्यही रङरलियामा गए। त्यहाँ त फेरि घरभन्दा पनि नराम्रो नरक बनाएर त्यहाँ छोडेर आउँछन् आजभोलि मन्दिर। ए यहाँ पनि आउँछन् दुनियाँभरका पात लिएर। त्यो पातले खुसी हुने भए त गाई भैँसी हुन्थ्यो होला नि घरका। त्यो घरका गाई भैँसीलाई त खुसी पार्न सकेको छैन। यहाँ यति पात फुल ल्याएर मन चाहियो भगवान्लाई, सबैभन्दा राम्रो मन हो, मन हो।
फुल ल्याएर चढाएर मात्रै होला। भगवान्लाई दिने भनेको मन हो होइन, एकछिनका ती कोपिला टिपेर ल्याएर पवित्र चाहियो, फेरि
मन पनि फेरि पवित्र चाहियो, पवित्र मन। अब त्यसमा परमार्थ साथ दिएको होस्, कसैलाई उद्धार गर्ने, कसैको मङ्गल
साथ दिएको फेरि हुनु पर्यो। अब जस्तो अहिले म यहाँ तपाईँसँग आएँ होइन, त्यहाँ बस्दै गएँ, बस्दै जाँदाखेरि जुन आफूले जानेका आध्यात्मिक ज्ञानहरू हुन्छन् ती याद आयो कि, ती याद आएर फेरि यसै आँखा चिम्लिँदाखेरि स्वयं परमात्माको दर्शन जस्तै अनुभूति अहिले यहाँ भयो कि।
त्यस्तो हुन्छ। अब परमात्मा भने सबैको हृदयमा परमात्माको वास छ।
हो, त्यो चाहिँ बुझ्नु पऱ्यो कि मान्छेले, म कहाँ गएँ, किन गएँ एकछिन।
अब उसले के गरेको हुन्छ, ऊर्जा अब कसको केमा छ त्यहाँ भर पर्छ। अझ राम्रो ऊर्जा जहाँ ती भाइब्रेसन चलेका हुन्छन् त्यहाँ जानुभयो भने स्वतः आफैलाई हुन्छ, उसको नजिक बस्यो भने मन शान्त हुन्छ। अब जसको भाइब्रेसन नराम्रो हुन्छ, दूषित हुन्छ, त्यसको अगाडि बस्नुभयो भने झन् मन चञ्चल हुन्छ।
हुन्छ,
किनभने साधु फेरि हामी साधु भनेको एउटा दर्पण हो।
दर्पण हो।
हामीलाई हो बजारमा निक्लिनु भने हामीलाई मात्रै हेर्छ, फेरि त्यहाँ राजा निक्ले पनि हेर्दैन, हामीलाई हेर्छन् साधुलाई। त्यो कपडा कुन कस्तो रहेछ त्यसैलाई हेर्छन्, के गर्छ, कहाँ पस्छ, कुन दोकानमा खान्छ, के गर्छ, सबै भनेर त्यो साधुले कस्तो एक्टिभिटी गरेको हुन्छ भनेर त्यही हेर्छन्। अनि त्यस अरूको मतलब हुँदैन।
फेरि अरूको मतलब छैन,
फेरि आफैले के गरेको छु भन्ने त्यहाँ थाहा छैन, आफूले के गर्नुपर्ने हो, त्यसलाई बोलाउन पर्ने हो कि ल तिमी शान्तिसित नघुमा, भोलिदेखि गरमलाई केही भन्न पर्ने, आश्वासन दिन पर्ने हो नि।
छ कि होइन? हो
उसले झन् उसलाई अझ त्यो त हिँडेकै हुन्छ। अब त्यो आफ्नो मृग तृष्णाले हिँडेको छ, तर अरू मृग तृष्णा बनाइदिने यो संसारको काम हो।
हो
संसारमा अब यस्तै छ। अब आफूलाई अब यहाँ आँखा चाहियो, यो अब देख्यो भने अब सबै धर्मात्मा छन् संसारमा, नभएको त होइन।
हो
तर तिनीहरूलाई जो गाइडन गर्ने गाइडहरू छन् नि, ती पो अलिकति स्वार्थी भएर नि अब ब्राह्मणबाटै बिग्रेको भन्नुपर्छ। अब त्यहाँ तिनीहरूलाई गाइडिङ राम्रो गर्ने, तिनीहरूको अब सत्मार्गमा लगाउने, गुरुहरूको काम हो।
लगाउनु
जहाँ गुरु भएको छैन उसलाई सुरु नै भएको छैन भन्छ क्या त्यहाँ, जसको जीवनमा गुरु छैन
हो। जबसम्म गुरुबाट त्यसले आत्मज्ञान प्राप्त गर्दैन तबसम्म त्यसको आध्यात्मिक जिन्दगी जन्मै हुँदैन, त्यो चाहिँ मूर्छित अवस्थामै छ भन्न खोजिन्छ कि।
जन्मे यो हो। उसले के गुरुले के सिकाउँछ भने तैँले त्याग गर,
सद्गुरु अति आवश्यक छ कि गुरु धारण गर्नुपर्ने सद्गुरु चाहिन्छ।
गुरुले भन्ने त्याग गर, केही चिज त्याग गर, नराम्रो चिज त्याग गर। पहिला भन्छ अब यस्तो त जो पनि छ त्यो त्याग गर, फेरि त्यहाँपछि त्यागी बनाउँछ उसले। अब राजा अशोक सम्राट थियो नि, यो पुरै यो एसिया खण्डमा यो जम्बुद्वीप भन्छ नि, हामीले जम्बुद्वीप भन्छ, अब बाहिरको देशले यसलाई एसिया भन्छ। एसिया खण्डमा एक्लै राज गर्यो उसले, बाहिर पनि गर्यो है।
गर्नु हो
लास्टमा उसले कतिजनालाई मार्यो त्यो राज गर्नलाई, कतिजना कति राजाको वध गर्यो, बन्दी बनायो।
हो
अनि लास्टमा सपनामा सुत्दाखेरि अब उमेर त सबैको ढल्किन्छ, त्यसको पनि ढल्क्यो।
ढल्क्यो।
ढल्किँदाखेरि राति सपनामा तिनलाई काटेका मारेका, ए मलाई छोडिदे मैले केही गर्दिनँ भनेका ती राति आएर कराउँदाखेरि उसलाई झसङ्ग निद खुल्ने, छटपटी हुने।
हजुर
अब त्यस्तो हुँदाखेरि फेरि ऊ साधुको पासमा गयो, हाम्रो साधुको पासमा। अनि साधुले ल हामीलाई चेला बनाउनुहोस्, मलाई शान्ति दिलाउनुहोस् भन्दाखेरि मैले शान्ति त दिलाउने थिएँ त्यसलाई, तर के हो भन्दाखेरि अब तँ राजा यत्रो नामी दामी मान्छे रहेछस्, अब भोलि टेन्सन पब्लिकलाई पऱ्यो भने त तेरै पासमा आउँछन्, अब तेरो पासमा आउनु भनेको मेरो पासमा आउने हो, म बसेको ठाउँमा मेरो शान्ति भङ्ग हुन्छ, तँलाई मैले सक्दिनँ, तँ जा भनेर फेरि एउटा सन्यासी साधुले पठाइदिए।
हो
अनि बौद्ध कहाँ गयो, बौद्ध धर्म अवलम्बी कहाँ जाँदाखेरि बौद्ध धर्मले हुन्छ नाङ्गै खुट्टा हिँड्न सक्छस्, वनमा काँडामाथि हिँड्छु शान्ति मिल्ने भयो भने। अनि सिरानी ढुङ्गाको सिरानी गरेर सुत्न सक्छस्? सक्छु, शान्ति मिल्ने भए निद आउने भए भन, निद आउँछ त तँलाई शान्ति पनि मिल्छ भनेर काँडामा नाङ्गै खुट्टा, काँडामा दिनभरि ध्यान, अरू कहीँ पनि हुँदैन, आफैलाई जोग्याम भन्ने हुन्छ है। दुनियाँको जति टेन्सन थियो नि, घरका जति सपना थिए, जति व्यवहार त्यसले बिगारेको थियो, त्यो सबै काँडा पन्छाउनलाई गयो दिन। राति थाकेको अवस्था त जहाँ सुते पनि निद देख्दैन टुटी खाट, अनि भोक देख्दैन जुठो भात भनेर भन्छ।
हो
अनि भोक बेसरी लगायो भने त्यसले जुठो भात पनि देख्दैन।
देख्दैन नि।
अनि निद राम्रोसित लाउनु पर्छ। अब गद्दा बनाउँछन्, डल्ला बनाउँछ, त्यसमा निद लाग्दैन भन्छ। अब के गर्ने, त्यो निद नलाएपछि गोली खान पर्छ फेरि। आजभोलि अब के छ भने मन्दिरमा जाँदैनन् कोही, बिहान उठेर मन्दिरमा जाने चलन छैन हाम्रो नेपालमा खास गरी। अब बिहान अस्पतालमा जान्छन्, बिहानै बिहान उठेर लाइन लगाउने अस्पतालमा, ए कुर्सी भाँचा भाँच छन् हजुरको अस्पताल, सरकारी अस्पतालमा एउटा कुर्सी ठिक छैन। त्यस्तो छ हाम्रो समाज। अब के भन्ने हजुरलाई,
मैले सही भन्नुभयो। र गुरु एउटा प्रश्न अझ के सोधेँ यहाँ नि, जस्तो साधु सन्त ऋषि मुनि यही डाँडा काँडामै ठ्याक्कै डाँडै डाँडा काँडामा मात्रै ध्यान गर्न यो बस्नुको यो आध्यात्मिक रहस्य र शक्ति के हो?
यो प्रपञ्चमा बाहिरको प्रपञ्चमा
के प्रश्न सोध्नु है हजुरको।
पर्दैनन् के। यस्तोमा बसेपछि नि अब यहाँ गाउँमा उता कल हुन्छ, झगडा हुन्छ, दुनियाँभरका गाउँमा त नाटक चलिराखेको छ। एउटाको मन पिरो होला, अर्काको पिरो होला, यहाँ आउँदा आउँदै त ठिक हुन्छ मान्छेको। अनि हिँड्दाखेरि त्यो पनि एउटा बुझ्छ, हिँड्दाखेरि अलिकति एक्लै भएको बेला केही बुझ्छ भनेर अलि एकान्तमा टाढा बसेर योगीहरू ध्यान गर्छन्।
हिँड्दाखेरि मान्छे केही कुराहरू सोध्छ बुझ्छ। अनि यो डाँडैमा बस्नुको अर्थ ठ्याक्कै डाँडैमा यस्तो ठ्याक्कै डाँडामा उता नि क्षितिज यता नि क्षितिज हिमालय चाहिँ के छ कि यस्तो त्यो कस्मिक इनर्जी आउने त्यस्तो हुन्छ नि,
योगी यही त जीवन हो, यो त पञ्चभौतिक चिज हो नि। शरीर पनि
आध्यात्मिक शक्ति पनि केही आउँछ कि डाँडा काँडामा अलि बढी?
यो पञ्चभौतिक शरीर छ, अनि यो पञ्चभौतिकले संसार निर्माण भएको छ।
हो हो
अग्नि, वायु, जल, पृथ्वी, सूर्य होइन, यिनीबाट यो संसार निर्माण भएको छ। यो शरीरलाई चाहिएको पनि त्यही हो। त्यसमा साधुहरूले हाम्रो जो छ नि त्यही साधना गरेर तिनीहरूलाई खोज गर्छन्। सूर्यको प्रकाश लिन्छन् आँखाबाट। शरीर अब हाम्रो एउटा साधु आउनुभएको थियो, गर्मीमा ठुलो जेठको महिनामा अहिले हरियाणामा गएर 50 डिग्रीको तापमानमा अहिले अग्नि तपस्या गर्नुपर्छ, चारैतिर आगो बालेर। अनि जाडोमा जलधारा गर्नुहुन्छ पानीभित्र बसेर। त्यस्ता साधना हुन्छन्, कठिन हुन्छन्, हठयोग हुन्छ, कोही हठयोग हुन्छ, कोही साधारण सिम्पल आफ्नै दिनचर्या बनाउने।
बुद्धको तरिकाले अब जस्तो बुद्ध पनि धेरै तपस्या गर्नुभयो अनि अन्तिममा जहाँ चाहिँ जुन चाहिँ बुद्धलाई ज्ञान दिने एउटा महिला हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो शरीर धेरै तपाएर धेरै सुकाएर ज्ञान हुँदैन।
यस्तो ठाउँ यस्तो। मैले पनि अब त्यस्तै गरेको नि, मैले 6 महिना बेलपत्री खाएर बसेको, हाड र छाला मात्रै थियो।
हजुरको नि है
अनि फेरि 6 महिना मात्रै बेलपत्री पिस्ने, अनि पछि त लास्टमा त 5वां महिना पुगिसकेपछि त पिस्न पनि शक्ति हरा
सक्नु भएन, तागत सकियो के, हड्डीको तागत नै सिद्धियो।
सिद्धियो। अनि फेरि अनि गुरुले भन्नुभयो अन्न खा, बाँचेर भगवान् भेटिन्छ, अनि नराम्रो चिज नखाने, राम्रो चिज खाऊ, शरीरलाई दुःख, शरीर पनि के हो,
सुन्नुभयो कुरो हो। खाऊ, शरीरलाई चाहिँ दुःख नदेऊ। एउटा गिटारको तार पनि त्यतिसम्म तान्न पर्छ, त्योभन्दा बढी तान्ने छेच्छ कि, शरीर पनि त्यस्तै हो।
शरीर पनि खलु धर्म, खलु धर्म निमित्तेन शरीर धर्म भन्यो भनेको छ। धर्मको धर्मलाई जान्ने चिज जो छ नि यो शरीर हो, शरीरको माध्यम हो। शरीरलाई माध्यम बनाएर धर्म भगवान परमात्मा परमार्थ गर्न सकिन्छ। परमार्थ भनेकै परमात्मा हो।
परमात्मा
अनि त्यहाँपछि त्यही हो गर्ने, परमार्थको लागि जन्मेको हामी सबैको हितैषी हुन पर्यो कि।
पर्यो।
त्यस्तो भयो भने बल्ल मनुष्य हो, नत्र भने त अब मनुष्य त छैन। अब व्यवहार एउटा छ, मान्छे देख्दा मात्रै अहिले मान्छेलाई मान्छेले देखेर भय लाग्छ। पहिला मान्छेले मान्छेलाई खोज्दाखेरि कति माया लाग्ने हो, बस्नु अब त्यस्तो थियो।
कति माया लाग्ने, लो बस्नुहोस्, कहाँबाट आउनुभयो, के छ कसो छ, कति विश्वास हुन्थ्यो र कहाँसम्म पनि हुन्थ्यो भने यसरी हिँड्दै आउँदाखेरि मान्छेले जस्तो कसैको बिहा भयो होइन, केही भयो होइन, छोरी दिएर नि पठाउँथ्यो कि, त्यस्तो जमाना, त्यति विश्वासको जमाना थियो क्या भाइ।
अहिले अब हो त्यस्तो थियो।
मान्छे यसरी आयो,
अहिले किन यस्तो भयो? अहिले विश्वास कसैले कसैलाई
अब धेरै मान्छेले पढ्यो नि,
अलि यता आउनु न, यहाँ आउनु न, यता
मान्छे माथि
मान्छे धेरै
यता एउटा ठुलो कुरो हो क्या गुरुसँग यसरी आउँदा, अलि यहीँ जानु।
मान्छेले पढ्न त पढ्यो, अब कुन शास्त्र कुन विद्या पढ्यो भन्ने थाहा भएन। यो आध्यात्मिक विद्या होइन, यो सिर्फ भौतिक विद्या पढेको छ मान्छेले। भौतिक विद्या पढ्दाखेरि नि यो बाहिरको मात्रै अनावरण जस्तो छ नि, फुटबलको बाहिरको मात्रै जानेको छ, भित्र के छ भन्ने त थाहा छैन।
हो
भित्र त त्यो हावाको पावरले गर्दाखेरि त्यो उछलेको हो, उफ्रेको हो।
हजुर,
त्यस्तै ठोस हुन्थ्यो भने कसैले हान्न पनि सक्ने थिएन।
सकिन्थेन,
त्यो अहिलेको पढाइ के छ, बाहिरको मात्रै, भित्री पढाइ छैन, आध्यात्मिक छैन, संस्कृति कसैलाई आउँदैन।
आउँदैन।
पहिला एउटा धर्मलाई साक्षी राखेर पढाइन्थ्यो विद्या पनि।
हजुर
अब त्यही हिसाबले सबैलाई अहिले त अब पढाइ कस्तो छ भने खालि पैसा कमा बाबु, कताबाट हुन्छ पैसा कमा भनेर भन्छ बाउले भनेको भने, अनि लास्टमा ल बा पैसा कमाउन गएँ अमेरिका, अब घर सर नहेर्नुहोस्, जानुहोस् वृद्ध आश्रम, मजाले उहाँ भात पकाउँछ अनि ठुल्ठुला ताउला पाकेको छ, तपाईँ खाएर बस्नु होला, अब पैसा पठाएको पठाइयो हामीले, चिन्ता नगर्नु भन्छन्। अब त्यो पढाइ छ कि अहिले आध्यात्मिक पढाइ छैन।
हो,
पहिलाको त अब घरमा सम्पन्न गर, आएको मान्छेलाई खुवाऊ, अब हामीले पनि खानुपर्छ, बलियो हुनपर्छ, जाँगरिलो हुनपर्छ भन्ने त्यस्तो विद्या पढाउँथे।
पढाउँथ्यो,
अहिले त अब खालि अब बाहिरबाट लिएर आऊ कमाएर बस घरलाई टोयलेट बनाऊ भने आएको त्यही हो।
कमाएर लिएर आऊ।
अब टोयलेटमा खस्दै मर्दै गर्छ मान्छेहरू। कहाँ टोयलेट उहाँ अस्पतालमा जाने भने कहाँ यसरी आउँछन् लङ्गडाएको बाङ्गिँदै
हिजै प्रचण्ड आज हो कि हिजै प्रचण्ड टोइलेटमा लोट्यो भन्ने खबर आइसक्यो।
अनि लोटेर मरेको हुन्छ सबै। कोही हात खुट्टा भाँचेको, कतिजना त जति धेरै धनीका मान्छे नि, धेरै धनी जति त टोयलेट लोट्दा रहेछन्, किन किन
लौड्छ हो।
टोइलेट महँगो बनाउँछन् के अरे, महँगो बनाउँछ, चिप्लो बनाउँछन् भन्छन्।
महँगो बनाउँदो रहेछ अनि लोट्छन् त्यसै। आजभोलि अब मृत्यु त्यस्ता छ, के गर्ने,
सुख सुविधा त मान्छेलाई चाहियो। भनेपछि मान्छेको जीवन चाहिँ आध्यात्मिकै भएकै राम्रो छ।
त्यो त अब गर्नुपर्ने त त्यही हो। मान्छेले अब कहाँ कहाँ के के गर्छ, अब आफ्नो आफ्नो बुद्धिले अब कहाँ कहाँ अब सबैलाई बाहिर उड्ने भनेर भन्छन् कि छोरालाई बिगार्ने भए छोरालाई मार्नु छ भने नि एउटा मोटरसाइकल लिएर दिएपछि त्यसलाई केही गर्नु पर्दैन, आफै जान्छ,
मोटरसाइकल अलिअलि गाँजा खान सिकाइसकियो।
बस जान्छ एकातिर झाडियो गुल्टिन्छ बस। म उहाँ इन्डियामा इन्डियनले भन्दो रहेछ कि मार्ना लोन्डा त्यो किन्दो हिरो हन्डा भनेर भन्दो रहेछ। अनि त्यो हिरो हन्डा किनिदिएपछि सकियो। अब बाटाघाटो त अब सबै ठाउँ खाइदिन्छ।
त्यो हेरोइनले उसलाई खाइदिन्छ।
अब कति जति नेता छन् हाम्रा यहाँ फेरि मानिएका नेता नि त्रिशुलीले खाइदियो, ठुल्ठुला गाडी चढ्छन्। अब अहिले अब फेरि अब यहाँ अब यो भागवत लगाउने ठुल्ठुला छन् नि ती, अब तिनीहरूको पालो आउँदैछ, अब ठुल्ठुला गाडी किन्दैछन्। अनि ती सबै त्रिशुलीलाई अब माछाको भोकै छन् कि माछा
हजुरले कडा तरिकाले भनिदिनु भयो। यो उहाँहरूले सुन्नुहुन्छ, मैले काटेर चट्ट मिलाएर हाल्छु।
माछा भोकै छन् कि अब माछालाई खुवाउनु पर्छ।
माछा भोकै छन्। यदि कसैले पनि धर्मको नामलाई, धर्मलाई, भगवान्लाई बेचेर विभिन्न किसिमका चाहिँ नि पैसा कमाउने उद्देश्यले, स्वार्थको हिसाबले त्यो काम गर्छ र अथाह सम्पत्ति कमाउँछ भने कि आगो लाएर कि पहिरो गएर कि गाडी गुल्टेर होइन, त्यो माछालाई चाहिँ प्रसाद हुने भन्दा अरू छैन।
अब कति यहाँ भागवतकर्ता वक्ता बनेका छन्, तिनका बुढी अर्कासित बुढो अर्कासित, ती अब हेर्दा हेर्दै त्यस्तै पतन। अब दुनियाँलाई ज्ञान दिँदै हिँडेका छन्, आफै पतन मार्ग भएर हिँडेका छन्। त्यस्ता अब ज्ञान तिनका ज्ञान बेचुवा छन्, ती ज्ञान भागवत बेचुवा हुन् ती।
भागवत बेच्छ, भागवतको अर्थै थाहा छैन।
अहिले फेरि त्यो भागवत भनेको कस्ताले सुनाउने, एउटा लङ्गोटी लगाएकाले वैराग्य मान्छेले जो वैराग्यवान हो,
अति वैराग्य आएर त्यो भगवत प्राप्त गरेको मान्छेले, आत्मज्ञानीले, तत्त्वदर्श प्राप्तिले त्यो सुनाउने हो खास।
त्यो झलमले ती कपडा लगाएर नि त्यो दुबाका माला लगाएर झिलिमिली टोपी टेर्सो पारेर त्यस्तो लगाएर गर्ने होइन।
अनि आँखा गाजल लाएर लिपस्टिक लाएर चट्ट भएर सुन्दर त्यो अप्सरा भएर गर्ने होइन।
त्यो त्यागीले त्यो लेखेकै यस्तो त्यागीले साधुले लेखेको नदीको किनारामा। अनि बग्ने चाहिँ जो पहिला भनेका सुखदेवजी जो थिए नि, सुखदेव मुनि 12 वर्षका, तिनलाई कसैले कहीँ लोभ लालच नभइकन अनि ठुल्ठुला ऋषि मुनिहरू ती ज्ञानी थिए, ती सुन्ने मान्छे।
हुनुहुन्थ्यो सुखदेवले 12 वर्षका सुखदेव अलिअलि कहिले कहिले कपाल कुरे कुरे अग्ला अग्ला हो
अहिलेका त जो पनि पसेको जाँड खाएर त्यही आधा नाचिया छन्, आधा त्यो त्यस्तै नाचिया छन्।
जाँड भनेपछि त्यहाँ भगवत सुन्नलाई वैराग्य आएका, एकदम भगवानप्रति भक्तिभाव भएका, भगवान कहाँ पाइन्छ भनेर संसार त्यागेका मनबाट त्यस्ता व्यक्तिहरू गएर त्यहाँ सुन्थे र सुनाउने व्यक्ति पनि एकदम भगवत प्राप्ति, एकदम वैराग्यले भरिपूर्ण भएको, परमात्मामा लीन भएको, ध्यानमा, त्यागमा, तपस्यामा लीन भएको व्यक्तिले त्यो भगवत सुनाउँथे भने अहिले त्यो अपभ्रंश भएर यो भएको छ भन्ने कुरो आज हामीले यो कुरो फेरि हामीले किन पनि किन राख्न सक्यौँ भने हजुर एउटा चाहिँ नि
अनि त्यस वैराग्य आउनु पर्यो, भक्तिभाव जागेको हुनु, त्यस्ता मनबाट त्यस्ता गएर सुन्ने हो, त्यो त्यस्तै हुनु, एकदम भित्र एकदम त्यागवान हो, त्यागी होस्, त्यस्तो भएको भए पो त्यो भयो। अब गाजा बाजा नभइकन पब्लिक जाँदैन। अब पब्लिक गयो भने आधा जडिया हुन्छ त्यसमा, आधा जडियाइ जान्छ त्यहाँ नाच्नलाई, यता र उति धक्का मेल्यो भने ओ हाम्रो भागवत त के गरे, हामीले त सफल पारियो भन्छ। अब त्यहाँ कति त अब घुचेडा घुचेड छ, पैसा त अब त्यो जाडा तालमा जति पनि फाल्छ मान्छेले।
एउटा कुरो मैले के बुझेँ भने गुरु, आज जो सच्चा साधु सन्त हुन्छ, जो वास्तविक भगवानको लागि लागेको हुन्छ, त्यो व्यक्तिले नै यसरी मजाले भन्न सकिँदछ। म अरू ठाउँमा नि गएँ, कसैले उनीहरूको यो मजाले चाहिँ नि यो र सत्य कुरो खोलेका थिएनन्। पक्का यो भिडियो त उहाँहरूले सुन्नुहुन्छ, तर आज हजुरले चाहिँ नि यो तरिकाले बसेको हुँदाखेरि हजुरले खुला भएर मजाले भन्न सक्नुभयो, यो पनि एउटा ठुलो कुरो हो।
होइन, हामीले पनि अब शास्त्री पढियो, तर हामीले पनि त्यसरी अब बेचेर हिँड्ने होइन, आफ्नो कर्ममा जीवनमा उतारेर पो बल्ल शास्त्री भयो, शास्त्र भयो। अब सासै सासमा बसाउनेलाई शास्त्र भन्छ, आफ्नो सास शरीरमा बसाउनेलाई शास्त्र भन्छ। अब त बेच्नेलाई त अब एउटा व्यापारी हो नि, अब त्यो व्यापारीलाई कहिले घाटा पनि हुन्छ, फाइदा पनि हुन्छ। अब फाइदा भयो भने त्यही माछालाई फाइदा हुने हो धेरै भयो भने।
त्यही अब जाने र अब गुरु एउटा प्रश्न के सोधेँ भने, जस्तो अब यो भौतिक यहाँ कुराहरू केही संरचनाहरू बनेको देखियो, हजुरले अघि भनेअनुसार त भगवान्लाई खुलै ठिक छ, यसो ऋषिमुनिहरू बस्ने गुफा भयो हुन्छ भन्ने कुरा चाहिँ गर्नुभयो।
अब
अब अहिलेको भौतिकवादले, भौतिक सिद्धान्तले विकासकै गाडी घोडा सबै मान्छेलाई सुविधा चाहिएको हुँदा यो ठाउँमा हजुरले सोद्धाखेरि यो जुन अहिलेको यहाँको गाउँपालिका, अब यहाँ छ अर्जुन चौपारी अथवा आदि खोला कुन पर्छ, त्यो गाउँपालिकाबाट चाहिँ नि हजुरले के सन्देश होइन सरकारलाई, यहाँको चाहिँ स्थानीय सरकारलाई एउटा के हुन्छ नि, अब यहाँको स्थानीय वासीहरूलाई, स्थानीय सरकारलाई यहाँ के चाहिएको जस्तो छ हजुरको एउटा आत्मभावबाट
अब हामीले त के हो, अब हामी त एउटा
भौतिक विकास चाहिँ के चाहिएको?
सनातनमा हिँड्ने मान्छे हो हामीहरू।
हजुर
सनातन खोज्दै हिँडेको, सनातन भनेको आदिदेखि अन्तसम्मको, सुरुदेखि अन्तसम्म जो छ थियो त्यो रहिरहन्छ, हामी त्यसैमा मिसिए हिँडेको हो।
अन्तसम्म हजुर
अब त्यसबाट बाहिर कोही पनि छैन, चाहे जुन धर्म भनौँ जे भनौँ, त्यो अब कौवालाई अर्कै शब्द सिकाउनु त बल्ल मानौँ, त्यो गाईहरूलाई अर्कै शब्द सिकाउनु त मानौँ, तिनीहरूलाई पनि आमा भन्छ, गाईहरूले आमा भन्छ, त्यो शब्द बदल्न पर्यो, त्यो धर्म चेन्ज गर्नेलाई पहिलो कुरो।
छैन,
अर्को कुरो के भयो भने यहाँ संरचना बनाउन त्यति आवश्यकता छैन, मठ मन्दिर बनाउन आवश्यकता छैन।
छैन,
यहाँ त हाम्रो जो जरुरतमन्द छन् नि मान्छेहरू, ती गाउँहरूको सेवा गर्न पाए राम्रो हुन्थ्यो। यो त कृषि भूमि हो।
कृषि जङ्गलको चाहिने संरक्षण
यो पहिला हामी सानसानोमा पढ्दाखेरि कृषि प्रधान देश भनेर पढाउँथ्यो क्या।
पढिन्थ्यो।
अहिले कृषि प्रधान भएको छैन, अहिले त अब यो इङ्ग्लिस प्रधान देश भयो, बाहिर बाहिर विदेशी टावर बनाउने।
डाँडा डाँडा टावर बनाउने बस्ने भयो।
यहाँ अब यस्ता काम नलाउने रुखहरू छन्, यिनीहरूलाई सुधारेर गभर्मेन्टले के गर्ने भने बाहिरको युवाहरूलाई यहाँ फलदारै बाहिर बाहिर विदेशमा हामीले कहाँ कहाँ देखिन्छ नि, फलदार रुख भए पो रुखहरू लगाउने, त्यो जङ्गलमा आमदामी चरा चरुङ्गीदेखि लिएर मान्छेहरूसम्म तिनीहरूलाई तृप्ति भए पो त्यो बल्ल विकास भएको मान्न पर्यो।
डाँडो यसै टावर छ किन चाहियो? हो, यो जङ्गलमा हामीले फल्ने किसिमका आम्दानी हुने किसिमका फलफुल चुरुङ्गी त्यस्ता हो विकास हो।
अहिले त अब त्यो बाटाघाटाले मात्रै के भ्याउँछ, यो बाटो त अब त्यो पहिला थिँदै थियो नि, मान्छे त्यहाँ बाटो नहुँदा पनि झन् धेरै मान्छे बसिरहेको थिए। अहिले त बाटो आएर पनि मान्छे बस्दैन। अहिले त यहाँ के चाहियो विकास भन्नेको नाममा नेपालमा यी ठाउँ ठाउँमा यी जङ्गलहरू मासेर राम्रा बिरुवा अहिले अब सबै कसैले घर एउटा घर बनाउँदाखेरि मान्छेले
सत्य कुरा यो हो। कुकाठहरू फालेर भोलि फेरि चाहिँ जीवन्तलाई हुने खालको यी त अब आफै प्रकृतिमा जन्मे
कोही 4 सालमा कोही 6 वर्षमा त्यो फल्ने बिरुवा फल्ने खालका त्यो कोही 10 वर्षपछि कोही 20 वर्षपछि फल्ने त्यस्ता फलहरू लगाउने भने बल्ल विकास भएको मानिन्छ।
फल्ने खालका स्याउ भए, सुन्तला भए, फल्ने अम्बाहरू भए, विभिन्न किसिमका चाहिँ किवी फलहरू भए, यस्ता ठाउँमा चाहिँ अब जङ्गलहरू हजुरको विचारमा एउटा के आइदियो भने स्थानीय सरकारलाई यस्ता जङ्गलहरूमा चाहिँ फलदार वृक्षहरूले जङ्गल भरियोस्, जहाँ गए पनि खानेकुरा मात्रैको वृक्ष होस्, यी कुकाठहरू पनि अलिअलि त हुन् चाहिएको
त्यस्तो अब यहाँ फलदार वृक्ष भरियोस् नत्र बल्ल महँगाई कम हुन्थ्यो, बाहिर ल्याउनु पर्ने थिएन।
पर्ने थिएन,
अब यहाँ दाउरा छैन, ग्यास इन्डियाबाट आएछ, घरभरमा ग्यास नभइकन मान्छेले भातै पकाउँदैन, बुहारीले उठ्दै उठ्दैन।
पकाउँदैन। ओहो,
अहिले इन्डियाको पैसा कहाँ गयो? इन्डिया गयो।
इन्डियाको,
अब मोबाइल सोबाइल आयो, रेडियो आयो, टिभी आयो, पैसा कहाँ गयो? चाइना गयो, चाइना गयो, जापान गयो।
चाइनाको।
यहाँ त के छ, उही खालि नाङ्गाको नाङ्गै, भोकाको भोकै बसिरहेको छ मान्छेहरू, अरू केही पनि छैन वास्तवमा हेर्ने भने।
भनेपछि हजुरको एउटा चाहिँ यहाँ के भइदियोस् भने जस्तो लाग्छ भने फलदार वृक्षले जङ्गल भरियोस् भन्ने एउटा लाग्छ।
फलदार रुद्राक्षहरू भए,
अरू यसमा हजुरलाई ठुल्ठुलो मन्दिरहरू यस्तो चाहियो होइन?
मन्दिरहरू चाहिएछ नि, यत्र भगवान्ले परमार्थले बनाएको यत्र ठाकुर मन्दिरै हुने
अब एउटा हजुरलाई मैले के भने भने जस्तो हामी भक्त आयौँ, एउटा आवश्यक भक्त आयो, अब यसरी चाहिँ आध्यात्मिक भयो, अहिलेको मोबाइलको जमाना भयो, अहिले भर्खर हजुरले यहाँ बोलेका कुराहरू संसारभरि हामीले फैलाउन सकियो, यो यस्तो ठाउँ रहेछ, कामधेनु चरेको यस्तो यस्तो, अब हजुरले अघि यसको व्याख्या गरिसक्नुभयो। अब हाम्रो चुडामणि दाई, हाम्रो केशु भाइ होइन, लोके भाइ, हाम्रो भैन दाई, अहिले हामी यहाँ साथमा आइएको छ होइन। हामी यहाँ अब जस्तै एक हप्ता बस्नुपर्ने यस्तो अवस्था आयो भने हामीलाई पनि एउटा कोठा कमरा त चाहियो हुनाले यस्तो किसिमको एउटा चाहिँ कोठै कोठा भएको एउटा घरहरू जस्तो एउटा आश्रम जस्तो तपाईँलाई चाहिँ आवश्यक छ कि यो ठाउँमा ध्यान योग गर्ने, जङ्गलहरूमा बस्ने, कोही मान्छे आएकालाई बस्ने पानी सानी सुविधा त्यो आवश्यक छ कि?
होइन। यस्तामा त्यसो बनाउनु भन्ने कसले यहाँ कसले संरक्षण बनाएको? हामीले मनुष्यले बनाएको चिज जो छ नि, हामीलाई चाहिएको के छ भने अग्नि र जल, त्यति हामीलाई यहाँ छ अहिले।
होइन, हजुरले आध्यात्मिक तरिकाले त त्यो भन्नुभयो, तर
अनि अरू जो छ नि साधना जो छ नि, साधना गर्नलाई त्यही समय त्यस्तै ठाउँमा हामी मुक्तिनाथ गइयो ल, त्यहाँ त अहिले होटलहरू बने, दामोदर कुण्ड गइयो भने त्यहाँ विकट ठाउँ छ।
साधना गर्नलाई एउटा
अब हामीले आफ्नै साधन लिएर हिँड्नुपर्छ। हेर्नु, आफ्नो साधन भयो भने ठिकै छ, नत्र भने वापस आउने हो, त्यहाँ अरू केही चारा चल्दैन। साधन ल्याउने, साधना गर्ने आफ्नो। अब यस्तो प्राकृतिक
जस्तो मैले भन्न खोजेँ अब गुरु के भने अहिले हजुर यो घर हुनुहुन्छ होइन, अब आश्रम छ, हजुर त यहाँ बस्नुभयो, म आएँ अब गुरुसँग यहाँ कुरा सुन्दा सुन्दै मलाई पनि एक हप्ता बस्न मन लाग्यो, अब गुरु त यहाँ बसिराख्नु भयो, अब म यहाँ साथीभाइ बस्दाखेरि त हामी त अटाइन्न होइन, हजुरलाई यथार्थ गुरु हरेको। अब यहाँ एक्लो भइसकेपछि अब गुरुलाई नि गाह्रो हुन्छ, अब जाम्रो घरै भनिन्छ गइन्छ, तर हामी यहाँ एक हप्ता बसेर त्यो साधना गर्दा हामी पनि त्यो आध्यात्मिक भइन्थ्यो भने हजुरले एउटा माग के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ एउटा चाहिँ यस्तै कोठै कोठा भएको आश्रम जस्तो एउटा हल जस्तो भोलि बिहान चाहिँ पुरै एउटा सर प्रोग्राम प्रवचन गर्न सक्ने, पानी तरो भने भोलि बिहान मान्छेहरू आएर एक दुई हप्ता बसेर उनीहरूले खानेकुरो आफ्नै ल्याउँछन् होइन।
होइन, यस ल्याउँछन् हो। अब तर
त्यो चाहिँ हजुरले माग गर्नुभयो भने त्यो हुन्थ्यो कि यसो 50-60 लाख रुपियाँ योजना परेर।
अब त्यो त अब यस्तो हो कि अब एक्लै आँटेर त मैले गोठ मात्रै बनाएँ हेर्नु, अब मैले एक्लै आँटेर गोठ मात्रै बनाएको हेर्नु।
सत्य कुरो हो क्या अहिलेको आवश्यकता अनुसार। अब हामी धेरै वैराग्य भएर नि भएन। यो गोठ त हजुरले बनाउनु भयो नि,
अब चार भाइ मिलेपछि जे पनि हुन्छ। आजभोलि पाँचजनाको समिति हो, पहिला पनि पाँचैजनाको थियो।
हजुर।
पाँचजनाको जो सहमति हुन्छ नि, त्यसैमा मान्छे जहाँ पनि सुतिन्छ, जहाँ पनि बसिन्छ, मन मिल्न पर्यो।
मन मिल्न
सबैभन्दा कुरो ठुलो मन हो, मनदेखि नै गर्ने हो। अब साधन त यस्तो हो कि मान्छे भयो भने अब कहीँ अब सरकारले पनि अब हेऱ्यो भने ठाउँ बन्न त बेर पनि गर्दैन, बन्न त
हो, एकदम। नेपाललाई के गर्नु पर्यो भने अब आध्यात्मिक ध्यान गर्ने भूमि बनाउनु पर्यो, यसको अभियानमा पनि हजुर लाग्नु पर्यो।
हो। यहाँ यो साधु सन्तको बगैँचा हो यहाँ, किनभने ब्राह्मण क्षेत्रीहरूको बास छ।
हो, पास छ,
बास हुँदाखेरि यी पक्का ती भित्रैदेखि ब्राह्मण क्षेत्री जो छन् नि, भित्रैदेखि जबसम्म त्यागी हुँदैनन्, अनि फेरि अब अहिले सत्ता पनि तिनैको हातमा छ, अनि यिनीहरू त्यागी नभएसम्म यसको विकास हुँदैन।
छ।
अब त्याग विकास हुनलाई यहाँ अरू केही पनि चाहिँदैन। कृषि प्रधान देश हो, कृषिलाई मात्रै फोकस दिएर यसलाई फलफुलको बगैँचा बनायो भने, बगैँचा बन्यो भने बल्ल सबैलाई आनन्द हुन्थ्यो।
कृषि क्रान्ति। एउटा गुरुसँग कुरा गर्दा गर्दै मलाई कस्तो चाहिँ भावना आयो भने हजुर अलिकति राजनीतिमा पनि यो देख्नु भएको रहेछ कि यो 84को चुनावसम्ममा यो कस्तो होला यो चाहिँ पार्टीहरू, यी चाहिँ नेताहरूको हालत।
हजुर हजुर। अब 84को चुनावमा यस्तो छ कि हजुर, यहाँ अब पहिले यो ज्ञानेन्द्रलाई, अब ज्ञानेन्द्रले राजदण्ड सोप्नभन्दा पहिला नि 84सम्म तिमीहरूले केही गर्यौ, नेपालको जनतालाई विश्वास दिलाउन सक्यौ भने तिमीहरू, नत्र भने म भनेर उसले पहिले लेखेर दिएको छ उहाँ 84 सालमा ऊ पहिले लेखित छ त्यो, अब मानुन् या नमानुन् त्यो लेखित त्यहाँ।
84 साल।
अब उताका अब विदेशी राजनीतिकर्ताहरू पनि आएर त्यो बेलामा करण सिंह जम्मूको राजा, उसको फुपूको छोरा पर्ने जम्मूको राजा, ऊ पनि उहाँ विधायक उताको जो छ नि इन्डियाको ठुलो पोलिटिकल मान्छे हो, ऊ आएर बल्ल सान्त्वना दिएर तिमीले राजदण्ड छोडिदेऊ भनेर छोडेका हुन्।
हो हो,
हामीले पनि छोडिदियौँ, गरून्। फेरि त्यहाँ सम्झौता भयो कि के 84सम्म जनताले भने जतिका माग पुरा गर्न सक्यौ भने तिमीहरू रहने भयो, नत्र त म त छँदैछु भन्ने उसमा उसले दिएको हो। अब यता जनता खुसी छन् कि छैनन् अब जनतालाई थाहा होला। अब बाँकी जो छ अब एउटा टोपी लगाउने मान्छे त चाहिन्छ, अब एउटा यो हिमाल एउटाको डर चाहिन्छ।
चाहिन्छ आज्ञा कमान्ड, एउटाको डर त चाहिन्छ।
अब हिरेन्द्रलाई फेरि यस्तो छ कि अहिलेको समाजले नै जहाँ चमत्कार हुन्छ त्यहाँ नमस्कार हुन्छ। अब साधु सन्तकोबाट कोही त्यस्तो कोही त्यो साधु सन्तको अब राजाको गुरु पनि साधु नै हो,
हो,
कोही साधु भेटिएर उनलाई हिरेन्द्रलाई अब कोही राम्रो विद्या प्राप्त गर्यो भने, जस्तै पहिला वीरेन्द्रले नि महेन्द्रको पालामा सुन बनाउने पारसमणि थियो पशुपतिनाथमा, नीलमणि छ अहिले, एकमुखी रुद्राक्ष नीलमणि अनि पारस ढुङ्गा छ पारसमणि, त्यो सकियो अहिले कता कता चोरेर लग्यो।
पारसमणि।
तर त्यो कस्तो वरदान थियो भने त्यो वत्स गोत्रमा उत्पन्न भएको अनि ठुलो जो जेठो अनि ठकुरी ठकुरी क्षेत्री ठकुरी अनि पहिला जेठो हाँगाले त्यो छुने भने त्यहाँ अभिषेक गर्ने भने त्यो फलामदेखि मैले पनि अनुभव गरेर आएको त्यहाँ कति वर्ष त्यहाँ शिवरात्रिमा धुना लगाएँ बसेँ नागै बाबा भएर शिवरात्रिमा नागा बाबै हो नि म
यहाँ सुन्नुहोस् है त, एकदम रहस्य। ए शिवरात्रिमै है नाग बाबै भएर बस्नुभयो। ए त्यही भएर अघि हजुरले के भन्नुभएको थियो, पुरी
सुन्नु पुण्य पुरी। अनि त्यहाँ गएर हेरियो हामीले, त्यहाँको भित्रको पनि सबै बुझेका छौँ, बाहिरको पनि बुझेका छौँ। अब त्यहाँभित्र कस्तो छ भने पारसमणि जो छ नि त्यो हाँगाले मात्रै गर्ने अनि त्यहाँ अभिषेक गर्दाखेरि त्यो जल छर्केपछि फलामलाई पनि सुन बनाउने क्षमता थियो त्यहाँ पशुपतिमा।
पशुपतिमा।
अहिले अब त्यो त्यही उसमा द्वन्द्वमा कता कता गयो, तर त्यो रगत त्यहाँ टच नगरिसम्म अहिले यो महेश ऋषि फाउन्डेसनले त्यो ब्लड खोज्दैछ।
ए अँ
महेश ऋषि फाउन्डेसन जो छ नि यहाँ पुरा नेपालमा उसले 47-48 जग्गामा गुरुकुल चलाएको छ अनि त्यही रगत खोजिराखेको छ। त्यो रगत त्यहाँ गयो भने त्यो पुग्ने छुँदा बित्तिकै।
छुँदा बित्तिकै
अब शक्ति त छ, केही न केही शक्ति नभइकन
भनेपछि हजुरलाई विश्वास के छ भने आध्यात्मिक तरिकाले त्यो अहिले हजुरले भने जस्तै त्यहाँ पुग्यो भने राजा आउने सम्भावना छ।
हो हो। राजा भन्दाखेरि एउटा प्रमुख राष्ट्र प्रमुख
प्रमुख राष्ट्रपति राजैको त्यो पुर्खाबाट नआउन पनि सक्छ, तर नयाँ निस्कन पनि त्यसरी सक्छ।
सक्छ सक्छ सक्छ।
भनेपछि कुनै साधु सन्त हुने सम्भावना पनि देखियो।
अब त्यसमा यस्तो हो कि शक्तिको अभक्ति हो। अब शक्ति चमत्कार जहाँ छ त्यही नमस्कार हो।
त्यही नमस्कार हुन्छ भन्ने कुरा त एकदम सही कुरा हो। र हुन्छ, आज हजुरसँग चाहिँ हामी र यसरी आध्यात्मिक चर्चा भेटघाट भयो यो ठाउँमा। यो ठाउँको फेरि नाम भनिदिनु त एकचोटि।
एकानन्द शिवालय। अब यहाँ
र एकचोटि हामी सर यसो उठेर यसो
एकानन्द शिवालय पहिला एउटा साधु आएको रहेछन् कि एक कान भएको, अनि एक कान भएको हजुर एक कान भएका साधु नाथ हुन्छन् नि, अनि आएर यहाँ बस्दाखेरि अनि एउटा कोही भक्तले ल तपाईँलाई यो साधु बसेपछि त ठाउँ बन्छ भनेर ऊ गाउँतिर गएर हल्ला गर्ने, प्रचारको त जमाना पहिला पनि थियो अहिले पनि छ।
हजुर एक कान भएका साधु। अँ अँ हजुर त्यो छ छ।
अनि ऊ गाउँतिर गएर तिम्रो घरतिर हेऱ्यो भने त्यो साधुले नि तिमीले जे दिनुपर्छ पहिल्यै दिइदिनु है रासन पानी, तिम्रो घरमा आयो भने एक कानकै छोरा जन्मला नि भनेर डराएर, डर भए हुन्न प्रीति भनेर भन्छ नि, बिना
अँ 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 डर भए प्रीति हुन्न अरे है।
डराउन नदिइकन माया लाग्दैन फेरि कसैलाई, पहिला डराउन दिनुपर्छ फेरि माया लाग्छ।
अँ
अनि त्यो फेरि त्यो साधु बसेको गाउँ गाउँमा जाने, अनि ऊ भक्तले ल तिम्रा घरबाट आउने हो सामान भनेर यसरी बसेर त्यहाँ योगीहरूलाई पनि पाल्ने, आफू पनि भक्त बन्ने, त्यस्तो यो ठाउँ हो, साधना गर्ने ठाउँ हो।
अँ एकदम। ल आज हामी चाहिँ गुरुसँग यसरी भेटियो होइन, अनि गुरुसँग भेटिएर अब चाहिँ हामी आध्यात्मिक चर्चा परिचर्चा गऱ्यौँ।
जय जय
यो भिडियो चाहिँ हाम्रो विश्वभरि चाहिँ फैलिन्छ र गुरुले एकदमै सान्दर्भिक तरिकाले, छड्के तरिकाले यी सबै चाहिँ धर्म सम्बन्धीका ती व्यक्तिहरूलाई पनि केही कुराहरू बताउनु भएको छ। यदि हजुरहरू सही हुनुहुन्छ चाहिँ त्यो तरिकाले धर्म गर्नुभएको छ भने ठिकै छ, यदि गलत तरिकाले अपनाउनु भएको छ भने गुरुको यो वचनलाई चाहिँ बुझेर सम्झेर त्यो त्यागेर त्यसलाई फेरि सुधारेर चाहिँ तपाईँहरूले आफ्नो धर्म कर्म पनि गर्नुहोला।
हो सबैमा अब
अनि त्यो एउटा चाहिँ सन्देश पनि हामीले दिन्छौँ होइन,
सुधार त गर्नै पर्छ, गर्नु राम्रै हो, त्यसलाई ठिक ठाउँमा पुर्याउनु अझ राम्रो हो।
एकदम ठिक ठाउँमा पुऱ्याउनु। र यो नेपाललाई, देवभूमिलाई होइन, हामीले चाहिँ यस्तै चाहिँ अब आध्यात्मिक चर्चाहरूले नि भर्न सकियोस्। यहाँका यी देवी देवताका शक्तिहरू भए, यहाँ ऋषिमुनि बसेर ध्यान तपस्या गरेर जुन आफ्नो आत्मालाई परमात्मासम्म जोडेर एउटा मनुष्य चोला पाएको होइन, देव दुर्लभ चोला भनिन्छ, त्यो कुरा बुझेर उनीहरू पनि एउटा आत्मिक भावमा जोडिएर आफू जहाँबाट आएको थिए वहीँ गएर इच्छा मरण गरेर होइन, चट्ट समाधिमा लागेर परमात्मामा लीन भएर मोक्ष हुन्। र मानव जन्म भनेको त मोक्ष हुने हो नि त, त्यो हुन् भन्दै अहिले हामी चाहिँ दुवैजना बिदा हुन्छौँ।
मोहको क्षय गर्ने म जय होस्।
हस्, धन्यवाद। हस्, हरिओम तत्सत।
हरिओम।